50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
फेरि मेरो फ्यामिलीमा म बाहेक कोही छैन क्या, ब्याकबोनै म हो होइन।
हो, हो,
अर्को ब्याकबोन घरमा बुवा मम्मी हुन्छ भने म यसमा चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ ब्याकबोनै म हो क्या।
हो,
म सकियो भने सब मेरो, म मात्रै होइन कि मेरो परिवार सबै सकिन्छ क्या। सो त्यो चिज पनि हेर्नु पऱ्यो नि त होइन।
हो,
सो मलाई त्यही डर लाग्छ, यति मान्छेहरू पोजिटिभ त मलाई सपोर्ट गर्ने मान्छे हुनुहुन्छ, 98% हुनुहुन्छ, तर 2%ले चाहिँ सघाउँछु भनेर लागिरहँदाखेरि कहीँ if in case mistake भयो भने त अनि मेरो बुवा आमालाई के होला, मेरो बहिनीहरू, मेरो हुन्छ नि घर फ्यामिलीलाई के होला जस्तो लाग्छ मलाई क्या।
हुनुहुन्छ, हो, चिन्ता हुन्छ नि है,
चिन्ता हुन्छ नि म एक्लै भएर चाहिँ।
दुःखद कुरा होइन यो। पल शाहलाई सकाउनु पर्ने कारण के छ?
त्यो त अब उहाँहरूलाई थाहा होला। म चाहिँ हेर्नुहोस् फेरि कसैलाई नराम्रो नभन्ने होइन, नराम्रो नगर्ने। इफ मैले चाहिँ यहीँबाट भन्छु या कसैलाई मैले जानी नजानी गल्ती गरेको छु कसैप्रति भने यहीँदेखि माफ माग्न चाहन्छु भने, कसैलाई मैले नराम्रो सोचेको छु भने पनि मैले चाहिँ माफी माग्न चाहन्छु। तर अहिलेसम्म मैले कसैलाई नराम्रो, यो कसैको यो कुभलो होस्, यो खत्तम भइदियोस्, यो मान्छेको करियर खत्तम भइदियोस्, मैले कसैको सोचेको छैन। मैले आबाट आमाको सुटिङमा हामीले मेरो सिन चाहिँ लगभग 98% चाहिँ हाम्रो वान टेक वान टेक गरेको छौँ हामीले। कुनै कुनै मात्रै 2-3 टेक गरे होला, तर सबै रोलहरू सबै सिनहरू एक एक सर्टको वान वान टेकको गरेको हामीले।
हो, वा,
अनि दाइ प्लिज अर्को सर्ट लिउँ भन्दाखेरि मलाई पुगिसक्यो भाइ, म डाइरेक्टर मलाई आइसक्यो त। जस्तो डिओपीले हाम्रो नवराज उप्रेती हुनुहुन्थ्यो, दाइ अलिकति यो यसमा लाइटिङ अलिकति यस्तो यो गर्दा ठिक हुन्थ्यो होला, प्याटर्न अलिकति चेन्ज गर्छु भाइ, आइसक्यो त बाबु, राम्रो आयो, एक्टरले राम्रो गरिसक्यो। उहाँले चाहिँ डाइरेक्टर कस्तो हुनु रहेछ भनेपछि उहाँ एक्टरलाई बुझ्ने डाइरेक्टर के, जति फिल्म गर्दा पनि चल्दाखेरि चाहिँ जस नपाउने, नचल्दाखेरि मात्रै नाम आउने होइन। अनि कता कता मलाई चाहिँ चित्त दुख्थ्यो क्या, अब काम त हामी सबैले काम गरेका छौँ होइन। अनि जस्तो इनिसियली पनि त्यति मान्छे आइदिनु भएको छ, इनिसियली आउनु भनेको फेरि एक्टरको लागि आउने हो होइन, एक्टरको लागि आउनुहुन्छ। पहिलो दिनमै 1 करोडको व्यापार हुँदा पनि पल शाहले गर्दा भयो भन्ने नहुने भयो क्या पहिला पहिला। त्यसपछि मलाई चाहिँ के भन्छ हुतहुती के भन्छ नि भित्रबाट एकदमै त्यो जुनुन के हुन्छ नि, म चाहिँ एउटा राम्रो एउटा स्क्रिप्ट पाएँ भने या आफ्नो क्यारेक्टरलाई चाहिँ खतरा स्ट्रङ मेरो क्यारेक्टर भइदियो भने र हुन्छ नि एक्टिङ देखाउने एउटा कुनै क्यारेक्टर आयो या रोल आयो भने चाहिँ म ध्यान दिएर गर्छु यार। आफ्नो दर्शकलाई भगवान् रूपी दर्शक भन्छौँ हामी, भगवान् रूपी दर्शकलाई भेट्न पाउँदा देख्न पाउँदा एज एन आर्टिस्ट चाहिँ हामी चाहिँ लक्की हो क्या।
हो, ट्रु,
र मैले चाहिँ अन the spot मैले उहाँहरूसँग मेरो कुराहरू चाहिँ मैले रिप्लाई पाउँछु क्या, मैले काम कस्तो गरिरहेको छु, मेरो काम के भइरहेछ होइन।
हो, हो,
अब मैले भेट्दै भेटिनँ, मेरो दर्शकलाई मैले भेटिनँ भने म के काम गरिरहेको छु, मैले कस्तो काम गरिरहेको छु, म कस्तो छु भन्ने कुरा मलाई थाहा हुन्न क्या।
हो,
तर म म्याक्सिमम् मेरो मेला महोत्सवमा सिधै एयरपोर्टबाट सिधै म स्टेज चढ्छु क्या।
ए,
बिहानदेखि म खाली पेट बसिरहेको हुन्छु, भोकै हुन्छ होइन, खुट्टाहरू कामिरहेको हुन्छ, दुखिरहेको हुन्छ, निन्द्रा लागिरहेको हुन्छ, थाकिरहेको हुन्छ। तर त्यही पनि म दौडी दौडी दर्शकलाई भेट्नु पर्छ भनेर म स्पिड कति गाडी हामी कुदाउँछ होला होइन, त्यो फ्लाइट एयरपोर्टदेखि स्टेजसम्म आफ्नो ज्यानको बाजी राखेर हामी चाहिँ दौडिन्छौँ कि। सो तपाईँले स्टारलाई चाहिँ टाढाबाट हेर्नुपर्छ भन्नुहुन्छ, तर म स्टार होइन भन्छु म नर्मल मान्छे, एकदम भुइँ मान्छे हो म। सबै म रुट आफ्नो रुट नभुल्ने मान्छे हो। सबैले प्यार माया गर्ने म पल शाह हो। कसैले भाइ भन्नुहुन्छ, कसैले दाइ भन्नुहुन्छ, कसैले छोरा भन्नुहुन्छ। सो सबै नेपालीहरूको छोरा हो, भाइ हो, दाइ हो, म साथी हो।
सुरुमा त यहाँलाई एकदमै न्यानो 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 स्वागत छ, बधाई शुभकामना पनि नयाँ कामको लागि र एकदमै बहुप्रतीक्षित चलचित्रको रूपमा आबाट आमालाई अरू सबैले हेर्नुभयो होला, मैले पनि हेरेको छु।
हजुर, हस्, धन्यवाद विश्वजी, thank you.
धपेडी नै होला कामको सबै कुराहरूको। कस्तो छ लाइफ तपाईँको?
यस्तो हुन्छ फिल्मको अब रिलिज नजिकै गर्दाखेरि चाहिँ अब सबै आर्टिस्टलाई, सबै टिमलाई, सबै फिल्मको आर्टिस्टलाई धपेडी हुन्छ नै, प्रमोसनको लागि चाहिँ दौड्नु पऱ्यो होइन।
हो, हो, हो,
अनि दर्शकहरूलाई चाहिँ थाहा दिनु पऱ्यो हामीले आउँदैछ भनेर।
हो, हो, हो,
त्यो हिसाबमा पनि त्यो धपेडी भइरहेछ। सबै ठाउँ जिल्ला जिल्लामा गएर होइन, पूर्वदेखि पश्चिमसम्म पुगेर हाम्रो फिल्म आउँदैछ है भनेर चाहिँ मैले मेसेज दिइरहेको छु सबैलाई।
हो।
अनि तपाईँहरूलाई पनि त्यसरी टाइम दिइरहेको छु, त्यही नै हो।
पूर्वको चाहिँ तपाईँ कहाँ, उदयपुरतिर कहाँ पुग्नु भएको थियो है?
म झापा, उदयपुर, त्यसपछि मधुमल्ला भन्ने ठाउँमा, इटहरी, मोरङमा, हजुर त्यो एरिया सबै गइसक्यो।
ए ओके, मोरङ, मोरङ, ओके ओके, जे होस् सबैतिर एक खालको हल्ला खल्ला भइसकेको छ होइन?
हजुर। त्यहाँका हाम्रो दर्शकहरूलाई सोद्धाखेरि चाहिँ, आमा बुवाहरू त्यहाँको साथीहरूलाई सोद्धाखेरि प्रोग्रामको बारेमा, हाम्रो फिल्मको बारेमा, अनि थाहा छ नि हजुरलाई भन्दाखेरि थाहा छ, आबाट आमा माघ 16 भन्ने भन्नुहुन्छ।
हो हो,
सो त्यही कुरा हो, मेन कुरा भनेको हामीले चाहिँ एउटा कुनै पनि काम गऱ्यौँ भने चाहिँ त्यसको चाहिँ रिजल्ट आउनुभन्दा पहिला चाहिँ हामीले चाहिँ इन्फर्म गर्न सक्नुपर्छ होइन, र त्यो कुरा थाहा दिनुपर्छ जस्तो लाग्छ क्या, र थाहा पनि हुनुपर्छ जस्तो लाग्छ।
ए ओके, ट्रु ट्रु, हो
सो त्यही चिजलाई नै हामीले अहिले प्रायोरिटीमा राखिरहेको छौँ। इन्डिभिजुअली सबै मान्छे दर्शकहरूलाई चाहिँ सिनेमाघरमा लाग्दैछ हाम्रो फिल्म यति कति भनेर चाहिँ भनिरहेको छौँ अहिले चाहिँ हामी।
डेफिनेटली। र अब यहाँको न्यानो स्वागत भएपछि हामीले यहाँ सानो एउटा चाहिँ उपहार दिने कार्यक्रम पनि छ।
हजुर।
मसँग एउटा वार्म थेरापी ओइल छ, वार्म ओइल पनि भनिन्छ यसलाई, सिल्भर सिक्स कम्पनीको, नेपाली कम्पनीकै आयुर्वेदिकवाला।
हजुर।
यो चाहिँ अब तपाईँ धपेडीमा हुनुहुन्छ, केही कुरा दुख्यो भने मालिस गर्नु पऱ्यो भने चाहिँ एकदमै काम लाग्छ।
ए ल, धन्यवाद, thank you so much.
यो चाहिँ कृपया धीरज सर हस्तान्तरण गरिदिनु होला। कफी पनि आछ, सुरुमा कफी हो, ओके कफी,
ए हस्, thank you,
ल हस्, नमस्कार, ओके
धन्यवाद। भैसोरी सेवारो, हस् धन्यवाद, thank you so much warm therapy ओइललाई।
हस् हस्, यो चाहिँ
ल म ट्राई गर्छु एकचोटि।
sure, thank you very much, thank you so much.
हजुर
अब अर्को के छ हामीसँग? ओके, मसँग अर्को एउटा पनि गिफ्ट छ। यो चाहिँ, यो पनि नेपाली कम्पनी नै हो,
हजुर।
रग अन भन्ने।
अँ
यसको चाहिँ एउटा तपाईँलाई थप ह्यान्डसम देखाउने एउटा चाहिँ ब्युटिफुल के भन्छ यसलाई, जम्पर ज्याकेट एउटा छ।
नाइस, thank you.
एकदमै सरलाई एकचोटि यसो डिस्प्ले पनि गरिदिनु, लगाइदिनुहोस् न ल भन्दै हुनुहुन्थ्यो, तपाईँले गरे पनि हुन्छ।
ल हस् हस् हस्।
राम्रो छ जस्तो
नाइस, thank you.
पल सरलाई मनपर्छ होला।
नाइस, मलाई मनपर्छ यस्तो।
ल उहाँलाई पनि हस्तान्तरण गरौँ।
दिनुहोस् त, म देखाइदिन्छु, म डिस्प्ले गरिदिन्छु।
Nepali, okay, Nepali brand, रगन, रगन भन्ने ब्रान्ड रहेछ।
Nepali brand हो यो? ए okay, अल राइट,
तपाईँलाई एकदम ह्यान्डसम देख्छ होला।
हस् thank you है। म एउटा मेलामा म ट्राई गर्छु है त, स्टेजमा गएर।
Yes, okay, yes, thank you very much, thank you very much.
धन्यवाद, thank you.
त्यहीँ राखिदिनु होला।
कहाँ छ यसको चाहिँ सोरुम? पसल कुपन्डोलमा छ।
यो यता कुपन्डोलतिर छ, हाम्रो पूर्वकै भाइले खोल्नु भएको, अनि एकदम राम्रो गरिराख्नु भएको छ।
ए हजुर हजुर,
अनि उहाँलाई पनि thank you so much, thank you very much.
हस् धन्यवाद, thank you.
ल तिर छ, ल कफी चियर्स गरौँ अलिक अब।
ल
यो फोन झन्डै खस्यो। ल ल cheers, bye bye, cheers.
ल चियर्स है, wifi cheers.
Okay,
All right,
nice one.
okay.
यसले एनर्जी चाहिँ दिन्छ है सर, हो अलिकति एनर्जी प्रदान गराएछ।
हो नि हो नि,
अब गफ गाफ सुरु गरौँ।
हस् हस्,
हाम्रो विपना दिदीले कि यहाँको बारेमा कस्तो राम्रो कुरा एउटा भन्नुभएको रहेछ क्या, तपाईँले सुन्नुभएको छ कि छैन?
हजुर।
पल शाहसँग काम गरिरहँदा मलाई मेरो छोरा कुशाग्रको सम्झना आयो। त्यस्ता धेरै क्षण छन् जहाँ मैले पल शाहमा मेरो आफ्नै छोरा देखेँ। पलको बानी व्यवहारले मेरो छोरा पनि यस्तो बनोस् भन्ने लागिरहन्थ्यो। अभिनेत्री थापा भन्नुहुन्छ, जे होस् तपाईँसँगको काम गराइले एउटा रियल छोरा नै पाएको जस्तो अनुभूति चाहिँ उहाँलाई भयो भन्ने कुरो। हाम्रो यो कलाकर्मी भन्ने एउटा फेसबुक पेज उहाँहरूको मिडिया नै हो डेफिनेटली, उहाँहरूकोमा चाहिँ पब्लिस भएर रहेछ क्या, गजबको कुरा लाग्यो।
ओके, हस्, thank you भन्छु सबभन्दा पहिला विपना दिदीले यसरी हामीले चाहिँ सानोदेखि नै उहाँको मुभी हेर्दै हुर्केको हामी हौँ होइन, र उहाँसँग काम गर्दा अति नै खुसी लाग्यो मलाई। म त सबभन्दा पहिला यसरी क्लोज हो भइहाल्ला थाहा थिएन, सोचेको थिएन मैले चाहिँ। जब सेटमा गएँ मलाई डर थियो अलिकति, विपना दिदी अब सिनियर आर्टिस्ट हुनुहुन्छ, अलिकति कस्तो कस्तो बिहेभ गर्नु छ हामीलाई थाहा थिएन होइन।
हो
तर जाने बित्तिकै नै हुन्छ नि पहिलो भेटमै एकदमै वार्म welcome गर्नुभयो उहाँले हामीलाई चाहिँ। पल हाई हाई पल, के छ, सन्चै छौ, मैले कति धेरै राम्रो सुनेको थिएँ तपाईँको बारेमा, भेट्न पाएँ खुसी लाग्यो।
ओके,
उल्टै उहाँले भन्नुभयो क्या।
ए ओके
अनि मैले भन्नुपर्ने दिदी म चाहिँ हजुर ठुलो फ्यान हो हजुरको, अनि हजुरको फिल्म हेर्दै हुर्केको म भने हो र ल भन्ने कुरा भयो।
ओके,
त्यसपछि हामी लगभग 22, 23, 24 दिन जति हामी सँगै बस्यौँ, सँगै काम गऱ्यौँ। त्यति बेला चाहिँ क्लोज धेरै भइयो। अब मैले चाहिँ अब क्यारेक्टरमा बस्दाखेरि म उहाँको छोरा भएर काम गर्नुपर्ने, मैले आफ्नै मम्मी देख्थेँ मैले उहाँलाई होइन, आफ्नै मम देख्थेँ मैले, मेरो मुवा नै देख्थेँ मैले उहाँलाई। उहाँले गरेको माया केयरदेखि लिएर हुन्छ नि अनसेट या आउट अफ the सेटमा पनि उहाँहरूले चाहिँ त्यस्तै केयर गर्नुहुन्थ्यो कि हामीलाई, मलाई, उषालाई, सिमरनलाई, खाइ खाएन होइन, अनि भोकै छौ कि के छौ सोध्ने होइन। त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। अनि उहाँले भने जस्तै मलाई पनि रियल मम लाग्यो मलाई होइन। र उहाँले पनि आफ्नो कुशाग्र ममा देख्दाखेरि चाहिँ म एकदम लकी फिल गरेँ। मैले धेरै इन्टरभ्यूमा सुनेँ, मैले मेरो छोरा पनि पल जस्तै भइदियो उहाँ होस्, पललाई देख्दा मेरो छोराको याद आयो भन्नुभयो। यसको लागि चाहिँ thank you Bipana ma'am. अनि यो सौभाग्य पाएँ मैले हजुरसँग काम गर्न पाएँ। इभन हाम्रो प्रदीप राउत सरले पनि मेरो अब ड्याडी, मेरो बुवाको रोलमा खेल्नु भएको छ उहाँले।
हो हो
अनि गजनीमा देखेको हामीले भिलेन होइन, अनि अरू साउथ फिल्ममा या बलिउड फिल्ममा देखिरहेको मलाई त्यो पनि उहाँसँग पनि डर थियो कि, तर उहाँले पनि मलाई पल तिमीमा मलाई म मेरो छोरा देखेँ भन्नुभएको थियो उहाँले कि।
हो हो हो। ए वा,
अनि बेटा बेटा यहाँ मेरो पल है, बेटा है, दोस्रो बेटा है, तिमी जस्तै छौ भन्नु उहाँले के, हिन्दीमा बोल्दै हुनुहुन्थ्यो।
ए ओके, उता फोन गरेर।
अनि त्यस्तो, अनि जस्तो त्यो खुसी लाग्यो मलाई चाहिँ, कस्तो आर्टिस्टलाई त्यो खुसी लाग्दो रहेछ कि हामीले एउटा त्यो क्यारेक्टरमा हामी काम गरिरहँदा चाहिँ रियल लाग्नु नै ठुलो कुरा हो नि होइन। उहाँले म आफ्नै छोरा देख्नु विपना म्यामले या प्रदीप सरले, त्यो चिज चाहिँ म एकदम लकी फिल गरेँ आफूलाई। काम मैले राम्रै गरेँ कि जस्तो फिल पनि भएको छ होइन। र उहाँहरूसँग सँगै बस्दाखेरि अब त्यति ठुलो आर्टिस्टसँग काम गर्दाखेरि चाहिँ म एकदम भाग्यमानी फिल गरिरहेको छु अहिले चाहिँ।
डेफिनेटली।
हजुर।
र अब विपना दिदीसँग त तपाईँले कहाँ कहाँको स्टेज पनि सेयर गरेर त्यो ठुलो अडियन्सको अगाडि नै त्यो आबाट आमाको जुन गीत छ होइन, सन्चै छ अरे आमालाई भनिदिनु भन्ने जुन गीत छ, त्यसमा चाहिँ तपाईँले पर्फर्म नै गर्नुभयो, स्टेज पर्फर्म नै गर्नुभयो धनगढीमा है।
हो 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 धनगढीमा। हजुर, त्यहाँ चाहिँ धनगढीको एउटा विशेष एउटा चाहिँ राम्रो पोइन्ट के छ भनेपछि सबभन्दा नेपालमा सबभन्दा ठुलो धेरै मास आउने भनौँ न महोत्सवमध्ये चाहिँ सुदूरपश्चिम महोत्सव पर्छ क्या।
ओके,
त्यहाँ चाहिँ नर्मल्ली 1 लाख चाहिँ त्यहाँ हामी जाँदा आउनुहुन्छ, 1 लाखभन्दा बढी त्यहाँ चाहिँ अट्नुहुन्छ क्या त्यो ग्राउन्डमा।
1 लाख, oh my god, oh my god,
लगभग धेरैभन्दा धेरै बिघा छ त्यहाँ त्यो स्पेस चाहिँ। अनि हजुर लास्ट इयर जाँदा पनि म 1 लाख त्यहाँ अडियन्स, अनि मान्छे नअटेर 20-30 हजार मान्छे फर्किनु भएको थियो होइन।
त्यत्रो ठुलो है,
त्यो एरियाको नेटवर्क नै
गडबड।
गडबड हुन्छ, त्यो एनटिसी एनसेल केही लाग्दैन होइन त्यो मेला महोत्सवको बेला। अनि मैले चाहिँ यसपालि त्यहाँ यस्तो हुन्छ सर, चन्द्र दाई मेरो फिल्मको डाइरेक्टरलाई, अनि यसपालि विपना म्यामलाई लिएर जाँदा के होला, म त जाँदैछु नै, म त जान्छु नै, तर हाम्रो फिल्मको अरू टिमहरू आर्टिस्टलाई पनि लिएर जाँदा कस्तो होला भन्ने कुरा भएपछि उहाँ ओके खुसी ओके हुन्छ भनेर उहाँलाई इन्डियाबाट बोलाएर तुरन्त एक दिन अगाडि इन्डियाबाट उहाँलाई दिल्लीबाट बोलाएपछि अनि हामी सँगै गयौँ।
ए अँ अँ अँ
अनि विपना म्यामलाई सायद त्यो स्टेज, यो टाइपको स्टेजमा चाहिँ उहाँहरू पहिला पहिला चाहिँ उहाँले भन्नुहुन्थ्यो मलाई, पल म यति ठुलो स्टेजमा चाहिँ म आएको थिइनँ अहिलेसम्म होइन, यति धेरै मासलाई मैले देखाएको थिएन भन्नुहुन्थ्यो। सो त्यसरी मैले चाहिँ इन्ट्रोड्युस गर्न पाएँ, मैले गराउन पाएँ होइन। विपना म्यामलाई मेरो मम्मी हुनुहुन्छ उहाँ विपना थापा भनेर चाहिँ देखाउन पाएँ सबै 1 लाखजना दर्शकहरूको अगाडि।
दर्शकलाई
र उहाँ पनि खुसी हुनुभयो एकदमै। र हाम्रो त्यो भिडियो, त्यो हाम्रो आमा छोराको केमिस्ट्री पनि राम्रो भएको थियो है।
होइन, गजब गजब लागेको थियो, त्यो रियलवाला भाइब्स आइरहेको थियो क्या त्यसमा
विपना म्याम रुनु पनि भएको थियो बिचरा,
है। एकदम इमोसनल भएको जस्तो लाग्यो।
इमोसनल हुनुहुन्थ्यो उहाँ चाहिँ त्यति बेला।
हो हो। यहाँलाई चाहिँ अब यो मेला महोत्सवहरूसँगको कनेक्सन एकदमै छ नि त होइन। अनि एक थरी मान्छेको चाहिँ होइन मेला महोत्सव जानु हुँदैन, जोइन गर्नु हुँदैन, पल जस्तो हिरो किन गइरह होला भन्ने पनि छ नि।
यस्तो त्यहाँ जो जान पाउँछ त्यो मान्छे चाहिँ लक्की लाग्छ मलाई चाहिँ।
ट्रु ट्रु,
त्यो स्टेजमा आफ्नो दर्शकलाई, भगवान् रूपी दर्शक भन्छौँ हामी, भगवान् रूपी दर्शकलाई भेट्न पाउँदा, देख्न पाउँदा एज एन आर्टिस्ट चाहिँ हामी चाहिँ लक्की हो क्या।
हो, ट्रु,
र मैले चाहिँ अन the spot मैले उहाँहरूसँग मेरो कुराहरू चाहिँ मैले रिप्लाई पाउँछु क्या, मैले काम कस्तो गरिरहेको छु, मेरो काम के भइरहेछ होइन।
हो हो
अब मैले भेट्दै भेटिनँ, मेरो दर्शकलाई मैले भेटिनँ भने म के काम गरिरहेको छु, मैले कस्तो काम गरिरहेको छु, म कस्तो छु भन्ने कुरा मलाई थाहा हुन्न क्या।
हो,
तर उहाँहरूलाई मैले इन्डिभिजुअली मैले मजाले भेटेर उहाँहरूको आशीर्वाद लिन पाउँछु भने सबभन्दा ठुलो कुरा म त्यसरी हेर्छु मैले चाहिँ। र त्यो स्टेजमा जान पाउनु भनेको फेरि यस्तो हो कि फ्रीमा जाने होइन, त्यहाँ हामीलाई पे गरेर लगाएको हुन्छ होइन कुनै पनि आयोजकले, र पैसा तिरेर आर्टिस्टलाई लिएर गएको हुन्छ।
हो,
अनि र कुन चाहिँ आर्टिस्टको मन नहोला कि त्यहाँ जानलाई के, जसले भन्नुहुन्छ नि अहिले कुनै आर्टिस्टले भन्नुहुन्छ होला या कोही मान्छेले चाहिँ है यो हिरोहरू किन गएको होला भन्छ क्या।
ट्रु,
डिमान्ड उहाँहरूले बोलाउनुहुन्छ, दर्शकले पनि खोज्नुहुन्छ, तब न आर्टिस्टलाई बोलाउनुहुन्छ उहाँहरूले होइन।
हो, ट्रु ट्रु,
सो म चाहिँ लकी फिल गर्छु, म चाहिँ त्यसरी आफ्नो भगवान् रूपी दर्शकलाई गएर प्रत्यक्ष भेट्न पाउँछु, मैले आशीर्वाद लिन पाउँछु, मलाई चाहिँ एकदम लकी फिल गर्छु।
हो,
र अरू जो पनि हुनुहुन्छ आर्टिस्टहरू गएर चाहिँ तपाईँहरू पनि कसरी चाहिँ यो मौका नछोड्नु होला, मेला महोत्सवको हजारौँ हजारौँ दर्शकलाई भेट्ने, उहाँहरूको आशीर्वाद लिने मौका चाहिँ नछोड्नु होला भन्छु। र जसले चाहिँ जानुहुन्न भन्नुहुन्छ, अब उहाँहरूको इच्छा त्यो, उहाँहरूको पोइन्ट अफ भ्यू हो, उहाँलाई सायद त्यो मन नपर्न सक्छ, रिजर्भ बस्नुपर्छ भन्ने सोच्ने हुनुहुन्छ कोही होइन, उहाँलाई पनि त्यो ठिक हो। फेरि त्यही हो, आफ्नो चोइस हो, आफ्नो कुरा चाहिँ।
आफ्नो आफ्नो चोइसको कुराहरू हो। तर तपाईँले भने जस्तो तपाईँको त्यो आम दर्शकसँगको कनेक्सन चाहिँ बडो गजबको छ कि होइन, नजिकै गएर फोटो खिच्ने, हात मिलाउने होइन, दर्शकसँग हात मिलाउनु पनि मजा हुन्छ होला।
हजुर, सबभन्दा विश्वजी, सबभन्दा आनन्दको क्षण चाहिँ त्यो हो क्या। म हेर्नुहोस् अहिलेसम्मका जति स्टेज छ, म लगभग भोकै भोकै स्टेज चढेको छु क्या होइन। म त्यस्तो टाइम रसमा पुगेको हुन्छ हामी जहिले पनि। हाम्रो यो फेरि मेला महोत्सव भन्ने टाइम सिजन भनेको फेरि यो पुस माघतिर हुन्छ, मङ्सिर पुस माघतिर अनि फागुनसम्म।
हो हो,
अनि यो बेला हुस्सु लाग्ने तराईतिर, अनि जहाँ पनि प्लेन चाहिँ टाइममा नपुग्ने, डिले हुने। र म म्याक्सिमम् मेरो मेला महोत्सवमा सिधै एयरपोर्टबाट सिधै म स्टेज चढ्छु क्या।
ए
बिहानदेखि म खाली पेट बसिरहेको हुन्छु, भोकै हुन्छ होइन, खुट्टाहरू कामिरहेको हुन्छ, दुखिरहेको हुन्छ, निन्द्रा लागिरहेको हुन्छ, थाकिरहेको हुन्छ।
अँ
तर त्यही पनि म दौडी दौडी दर्शकलाई भेट्नु पर्छ भनेर म स्पिड कति गाडी हामी कुदाउँछ होला होइन, त्यो फ्लाइट एयरपोर्टदेखि स्टेजसम्म आफ्नो ज्यानको बाजी राखेर हामी चाहिँ दौडिन्छौँ क्या।
अँ अँ
सो त्यो भनेको एकदमै लक्की चिज हो विश्वजी, आफ्नो दर्शकलाई छुन पाउने। जस्तो आयोजकहरूले भन्नुहुन्छ या हाम्रो सेक्युरिटीले भन्नुहुन्छ नछो नछो टच नगर्नु भन्छन् क्या।
अँ अँ
तपाईँको सेक्युरिटीलाई हो पलजी हामी छुन दिँदैनौँ तपाईँलाई, हात ननिकाल्नु बाहिर, झ्याल लाउनु, के अरे गाडीको झ्याल लाउनुहोस्, सिसा लगाउनुहोस्, अनि स्टेजमा जाँदा जाँदा पनि नछुनुहोस् त्यहाँ भन्नुहुन्छ क्या।
अँ अँ अँ
तर म चाहिँ हामीलाई हेर्न त्यहाँदेखि अब जस्तो पहाडको कुरा गरौँ, 2 दिन लगाएर 1 दिन लगाएर उहाँहरू प्रोग्राम हेर्न आउनुहुन्छ होइन। र अब तराई एरियामा भनौँ उहाँहरू हुन्छ नि, अब 1-2 घन्टा टाइम त लिएर आउनुहुन्छ, उहाँले पर्खिनुहुन्छ 2-3 घन्टादेखि। अनि उहाँहरूलाई कमसेकम छुन मात्रै दिए पनि या नजिक आएर फोटो मात्रै खिच्न दिए पनि ठुलो कुरा हो नि त उहाँहरूको लागि। र मलाई पनि त कमसेकम खुसी मिल्छ, मलाई आनन्द मिल्छ, किनभने उहाँहरूले बिहानदेखि पर्खिनु भएको छ मलाई।
हो
त्यही भएर म आयोजकलाई भन्छु सकभर सबैलाई फोटो खिच्ने मौका दिनुहोस्, मिल्दैन भने हिँड्ने बेला चाहिँ छुन दिनुहोस्, मलाई टच गर्न दिनुहोस्, म पनि हात मिलाउन चाहन्छु र मलाई केही पनि उहाँहरूसँग चाहिँ डर छैन।
हो,
अनि होइन पल्ची त्यहाँ त फेरि कसैले केही अट्याक गर्ला के गर्ला भन्नुहुन्छ कि, तर मैले सधैँ भन्छु कि नडराउनुहोस्। हाम्रो नेपाल प्रहरीका सर म्यामलाई भन्छु मैले, त्यहाँ सुरक्षामा कठिन भन्छ नि, जस्तो उहाँहरूले चाहिँ पल्ची होइन न तपाईँ त पब्लिकमा जानुहुन्न, यताति डर हुन्छ, कसैले के गर्यो भने मैले भन्छु गरोस्, मेरो फ्यानहरू, मलाई माया गर्नेहरू, मेरो दर्शकहरू यो प्रोग्राममा आउने भनेको मलाई हेर्नलाई आउने हो, मेरो दर्शक हो।
ए
सो मेरो दर्शक चाहिँ एकदमै सभ्य हुनुहुन्छ उहाँहरू, मैले त्यही भन्छु कि उहाँहरू अति नै सभ्य हुनुहुन्छ, छुनुलाई आउनुहुन्छ, टच गर्नुहुन्छ, धकाल धकाल हुन्छ होला, तर त्यस्तो नराम्रो वर्ड बोल्ने होइन, मिसबिहेभ गर्ने चाहिँ हुँदैन। त्यही भएर ढुक्क आउनुहोस्, केही हुँदैन भन्छु कि म। त्यो आनन्दले आँखा चिम्म गरेर म जहाँ पनि हेर्नु होला, मेरो मेला महोत्सवमा लगभग 50-60 हजार मान्छेको बिचमा म पुगिरहेको हुन्छु र मैले आँखा चिम्लेर मैले हात दिइरहेको हुन्छु क्या।
ओ
उहाँहरूले पनि त्यही अनुसारको माया दिनुहुन्छ उहाँहरूले होइन। सो त्यो चिजमा चाहिँ म लकी फिल गर्छु। र म यस्तो एक्टर हो, म हजुरले अघि भने जस्तै भुइँ म एकदमै रुटमा गएर चाहिँ सबैसँग म हालखबर बुझ्न सक्छु मैले होइन, सकिरहेको छु। मेरो फिल्म कस्तो लाग्छ आमा भन्न पाउँछु मैले के सुधार्न पाउनु, के सुधार्ने होला ब्रदर भन्छु मैले साथीहरूलाई होइन। जस्तो फ्यान क्लबको मेरो मेम्बरलाई सोध्छु मैले, के छ त अब सुधार्नु पऱ्यो, मैले कसरी अगाडि बढौँ सोध्छु मैले आफ्नो फ्यानहरूलाई। ठुलो परिवार हुनुभएको छ उहाँहरू। सो म त एकदम लकी फिल गर्छु आफूलाई।
त्यही त, अब कतिपयको नजरमा चाहिँ फेरि स्टार भनेपछि चाहिँ साँच्चै त्यो माथि देखिने तारा जस्तो टाइपको हुनुपर्छ भन्ने छ नि त। तर त्यसलाई तपाईँले चिर्नु भएको छ, अरू पनि कतिपय कलाकारहरू हुनुहुन्छ, त्यसको लागि त तपाईँलाई धन्यवाद नै भन्नुपर्छ होइन, किनभने दर्शकलाई त एक हिसाबले भन्ने हो भने अब भगवान् त हामीले देखाएको छैनौँ, तर हामीलाई माया गर्ने, हाम्रो मुभी हेरिदिने होइन, जस्तो हाम्रो भिडियो हेरिदिने सबै उहाँहरू नै त हो होइन।
हजुर Thank you. Exactly exactly exactly.
अनि उहाँहरूसँग टाढा टाढा भएर
हो नि, किन भाग्ने उहाँहरूसँग, झन् प्रतिक्रिया लिने नि उहाँहरूसँग, र त्यो मौका पनि पाउनलाई पनि एकदमै गाह्रो छ क्या।
हो
जस्तो यो मेला महोत्सव भनेकै त्यो मौका हो क्या, एउटा प्रतिक्रिया लिन दिन पाइन्छ नि त दर्शकहरूसँग।
हो हो हो
र हलमा मात्रै भेट्ने होइन नि त हामी, सधैँ भन्नुहुन्छ हलमा गएर हलको फिल्म चलाए बेला मात्र जाने हलमा, अनि अरू बेला चाहिँ लुक्ने, त्यो मलाई चाहिँ मन पर्दैन। म चाहिँ खाली भयो कि जस्तो अब सोसियल वर्क गर्छु मैले होइन, सामाजिक काम गर्दा पनि म ग्राउन्ड जिरोमै गएर काम गर्छु, घर घरमा पसेर उहाँहरूको चुलोमा पकाएको खानेकुराहरू खाएर उहाँहरूसँग बसेर समस्या के छ त्यो बुझेर म हिँड्ने मान्छे हो।
हो
सो म चाहिँ अब तपाईँले स्टारलाई चाहिँ टाढाबाट हेर्नुपर्छ भन्नुहुन्छ, तर म स्टार होइन भन्छु। म नर्मल मान्छे, एकदम भुइँ मान्छे हो। म सबै म रुट आफ्नो रुट नभुल्ने मान्छे हो। सबैले प्यार माया गर्ने म पल शाह हो। कसैले भाइ भन्नुहुन्छ, कसैले दाइ भन्नुहुन्छ, कसैले छोरा भन्नुहुन्छ। सो सबै नेपालीहरूको छोरा हो, भाइ हो, दाइ हो, म साथी हो, त्यति नै हो।
That's great, that's great.
यदि कसैलाई चाहिँ स्टारलाई चाहिँ स्टार चाहिँ यसरी टाढै बस्नुपर्छ, स्टार चाहिँ नजिक हुनुहुन्न भन्नेको लागि एन्सर चाहिँ यो हो, म स्टार होइन।
कुल कुल, एकदमै ग्रेट। र तपाईँले जुन समाजसेवाको कुरा गर्नुभयो नि, तपाईँले भर्खरै पनि एउटा सोसल वर्क पनि गर्नुभएछ होइन। अब पहिले तपाईँहरूको हाम्रो टिम नेपाल थियो, कोरोनामा त्यस्तो धेरै काम गर्नुभयो तपाईँले होइन, सिलिन्डर बोकेर कति ठाउँ होइन तपाईँ हिँड्नुभयो रिस्क मोलेर पनि। अनि त्यसपछि अब अहिले चाहिँ हामी छौँ भन्ने नयाँ संस्था चाहिँ तपाईँले सुरु गर्नुभएको रहेछ, भर्खर भर्खरै होला होइन।
हजुर हजुर हजुर।
के गर्न चाहनुहुन्छ तपाईँ यो संस्था मार्फत?
यसको चाहिँ मूल उद्देश्य चाहिँ हेल्थ र एजुकेसनमा हो। हामी चाहिँ सबभन्दा पहिला जो चाहिँ वञ्चित हुनुहुन्छ आफ्नो एउटा सबैको परिवारमा चाहिँ हुन्छ नि, अब सबैसँग पैसा हुन्छ, हामी चाहिँ सबै क्यापेबल हुन्छ भन्ने छैन नि त। कोही चाहिँ अब पैसा नभएर कति मान्छेहरू पढ्न पाउनु भएको छैन, एउटा स्वास्थ्य चौकी नभएर होइन, स्वास्थ्य चौकीसम्म पुग्न नसकेर कति मान्छेहरू बिरामी भएर गाह्रो भइरहेछ मान्छेहरूलाई। सो त्यो उहाँहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्दै जो चाहिँ वञ्चित हुनुहुन्छ स्वास्थ्य र शिक्षाबाट, उहाँहरूलाई चाहिँ हामी विशेष प्रायोरिटीमा राखेका छौँ।
ए
र जहाँसुकै हुनुहुन्छ हामीलाई सम्पर्क गर्नुहोस् भन्न चाहन्छु र हामी त्यो एरियामा पुग्ने कोसिस गर्नेछौँ। हामी उहाँहरूसँग उहाँको नजिकको ठाउँसम्म पुग्ने कोसिस गर्नेछौँ। त्यही हो हाम्रो चाहिँ मूल उद्देश्य। र सँगसँगै भइपर्ने आउने हाम्रो चाहिँ अब आइरहेछ नि त, अब चाहिँ अब जस्तो परिस्थिति हुन्छ, भोलि बाढी पहिरो होला होइन, भोलि जस्तो लास्ट टाइम हामी कोभिडमा जुध्यौँ होइन, त्यस्तो बेला पनि हामी भइपरि आउने यस्तो समस्याहरूमा पनि हामी स्ट्यान्ड बाई छौँ। जसरी पहिला हामी हाम्रो टिम नेपालसँग मिलेर मैले चाहिँ विमलजीहरूसँग मिलेर काम गरेँ, त्यसरी अहिले पनि हाम्रो टिम नेपाल हामीसँगै हुनुहुन्छ, हामीसँगै छौँ र हामी छौँ मात्रै जोडिएको मात्रै हो, हामी छौँ फाउन्डेसन चाहिँ उहाँहरूसँग पनि छौँ हामी र
ए ओके, ए ओके, सबैसँग, सारा नेपालीसँग छौँ।
सबै छौँ हामी। अनि हामी सबै सँगसँगै हातेमालो गर्दै हामी निरन्तर जारी छ, जुगौँ जुगसम्म पनि हामी काम गर्नेछौँ। म पछिको पुस्ताले पनि काम गर्नेछ, हामी छौँ फाउन्डेसनबाट होइन। म मेरो सेखपछि पनि मेरा मेम्बरहरूले काम गर्नेछन्, त्यही नै हो।
Great great great. र तपाईँले जस्तो यो एउटा नयाँ संस्थाको सुरुवात गर्नुभएछ, त्यसको लागि पनि बधाई शुभकामना होइन।
Thank you.
यो सोसल वर्कहरू चाहिँ नेपालमा अब कतिपयले चाहिँ गर्न, कतिपय देखाउनको लागि मात्रै गरेको जस्तो देखिन्छ होइन, तर तपाईँले भित्री हृदयबाटै गर्नुहुन्छ र जहाँसम्म लाग्छ मलाई तपाईँले आफ्नो आफ्नो पनि पकेटबाट पनि निकालेर गर्नुहुन्छ भन्ने मैले चाहिँ बुझेको सुनेको छु होइन। किनभने अब कतिपय अवस्थामा तपाईँहरूले त यदि तपाईँले चाहनुभयो भने त तपाईँले नाममै मात्रै राखिदिएर ल यसमा होइन एउटा गोफन्डमीबाट गरौँ या के गरौँ भन्यो भने त सारा संसारले तपाईँको फ्यान फलोवर्स शुभेच्छुक सबैले पठाउनुहुन्छ होइन।
Exactly exactly exactly. हो हो, एउटा पाटो छ एउटा
त्यो पनि एउटा पाटो छ, त्यतातिरबाट पनि जोड्दा हुन्छ होइन। र तर तपाईँ आफैले पनि गर्नुहुन्छ नि त होइन, यो कुरा सत्य हो नि त।
सुरु। एक्ज्याक्टली, जस्तो अहिले मैले कुरा निस्किहाल्यो होइन, विश्वजीले सही कुरा गर्नुभयो। यस्तो जस्तो अब मैले चाहिँ सायद मैले फाउन्डेसन चलाएर मैले चाहिँ डोनेसन मैले उठाउनु पऱ्यो भने चाहिँ रातारात आउँछ नै होइन। तर मैले कहीँ पनि अहिलेसम्म चाहिँ ल है यस्तो गरौँ यस्तो गरौँ पैसा उठाऊँ मैले भनेको छैन क्या। र यसपालि पनि मैले जुन हामी छौँ फाउन्डेसन दर्ता गरेँ र जब जुन पहिलो हामी काम गऱ्यौँ हेल्थ क्याम्प, त्यो पनि मेरै पैसाले काम गरेँ होइन। मेरै पैसाले मेरै अकाउन्टबाट मैले 50% मैले गरेँ। मैले 100% नै म गर्छु सोचिरहेको थिएँ। अनि मेरो टिमले चाहिँ फन्ड रेज गरौँ न भन्नुभयो, तर फन्ड रेज गरेर कहिले पनि हामी काम अहिले चाहिँ सुरुवातमा नगरौँ, सो थाहा दिउँ पहिला होइन। त्यो भन्दाखेरि मेरो नजिकका अरू साथीहरू, मेरा नजिकका मेरो जस्तो कोरियामा मेरो साथी हुनुहुन्छ राजन श्रेष्ठ होइन, अनि हाम्रो कतारमा हुनुहुन्छ राजन चौलागाई सर, अनि जस्तो जापानमा हुनुहुन्छ दिपक सुनार दाई, अनि उहाँहरूको टिम मसँग नजिक मैले खोल्दैछु थाहा रहेछ उहाँलाई, र उहाँहरूले आफै पर्सनली चाहिँ ल म पनि केही सहयोग गर्छु भनेर 50% चाहिँ जति उहाँले सहयोग गर्नुभयो होइन।
ए ए ओके ओके
त्यसपछि मलाई अलिकति इजी भयो क्या, नत्र 100% म आफै गर्थेँ होला। अनि उहाँहरूले पठाएको पैसाले र मैले मेरो पैसाले जोडेर चाहिँ हामी हेल्थ क्याम्प गऱ्यौँ। लगभग 300 जना जति हाम्रो त्यहाँको लोकल स्थानीय बासिन्दालाई हामीले चाहिँ उपचार गऱ्यौँ होइन। र यसरी अब हामीले फेरि अब ठुलै एउटा गर्दैछौँ अब सोसियल वर्क, फेरि हामी सब फाउन्डेसन मार्फत यो हाम्रो अब आबाट आमाको फिल्मको काम सब सकियोस् होइन, अनि फेरि हामी स्टार्ट गर्दैछौँ फेरि।
ए ओके। जस्तो यो 15 जना चाहिँ विद्यार्थीलाई छात्रवृत्ति दिनुभयो नि, त्यो चाहिँ कुन आधारमा सेलेक्ट गर्नुभयो, कसरी के थियो उहाँहरूको अभाव के थियो, कसरी थाहा पाउनुभयो तपाईँहरूले?
हजुर हजुर। नाड पाठशाला भन्ने चाहिँ एउटा स्कुल छ, त्यहाँ चाहिँ गौशालामा छ। त्यहाँ चाहिँ लगभग अनाथ बालबालिका होइन, अनि त्यसपछि जो चाहिँ अलिकति हुन्छ नि फाइनेन्सियल्ली चाहिँ अलिकति उहाँ विक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पढाउनुहुन्छ, उहाँ फ्रीमा पढाउनुहुन्छ उहाँहरूले।
ए
तर उहाँहरूले नाड पाठशालाले आफै पे गर्नुहुन्छ कि टिचरलाई पढाउने सर म्यामलाई चाहिँ पे गर्ने चाहिँ स्कुलले पे गर्छ।
ए ए ए
सो हामीले चाहिँ त्यसमध्येका अब सबैलाई त सकिन्न म्याम, हामी चाहिँ 15 जना जतिलाई चाहिँ म गर्छु भनेर एक वर्षमा कति खर्च आउँछ पढाउँदाखेरि होइन, अनि त्यो सबै म बेहोर्छु भनेर उहाँहरूलाई मैले पढाउन खोजेको र हामीले पे गरिसक्यौँ र पढाउँदै हुनुहुन्छ, एक वर्षसम्म उहाँले पढाउनुहुन्छ।
ए ओके ओके ए ए एक वर्ष पढाउँदा ए
अनि त्यहाँबाट पास आउट भएका धेरै विद्यार्थीहरू अहिले कोही ललित कला क्याम्पसतिर हुनुहुन्छ अरे, कोही कता हुनुहुन्छ, कोही पढाउँदै हुनुहुन्छ होइन। अनि हुन्छ नि त्यो ग्राउन्ड लेभलदेखि चाहिँ उहाँहरूले सानै उमेरदेखि पढाउँदै पढाउँदै म्युजिक स्कुल हो त्यो चाहिँ, त्यहाँ चाहिँ म्युजिक स्कुल हो।
ए ए म्युजिक स्कुल
म फेरि अब आफू म्युजिक फिल्डको भएर पनि त्यो पनि मलाई चाहिँ मन पऱ्यो क्या, छोयो क्या मलाई चाहिँ।
छोयो।
त्यहाँ सबै किसिमका वाद्यवादनका सामग्रीहरू सिकाइन्छ, बाँसुरी मादलदेखि लिएर ढोलकदेखि लिएर तपाईँको जति छ नि वाद्यवादन, सारङ्गीदेखि लिएर सब त्यहाँ सिकाउनुहुन्छ।
ए वा।
बेसिक सबै होल कोर्सै त्यहाँ हुन्छ। त्यसपछि उहाँहरू पास आउट भएपछि बाहिर काम गर्नुहुन्छ उहाँहरूले होइन। सो त्यो चिजलाई मलाई मन पऱ्यो क्या, र हामीले त्यहाँ छात्रवृत्ति दिएका छौँ। र 15 होइन, अब नेक्स्ट इयरदेखि चाहिँ अझै 100 जना 200 जनालाई दिन पाऊँ भन्ने चाहिँ मलाई मन छ, त्यही नै हो।
हाम्रो देश अब त्यसै पनि आर्थिक हिसाबमा अझै पनि धेरै मान्छेहरूको त्यो स्टेटस होइन, राम्ररी पढ्न पाउने स्थितिबाट अझै पनि धेरै बालबच्चाहरू वञ्चित छन् होइन। त्यो स्थितिहरू देख्दाखेरि मन त अलिकति कटक्क खान्छ होला।
हो नि, हो नि। म चाहिँ कस्तो छु भनेपछि विश्वजी होइन, आफूसँग बरु सबै सघाएर पनि गरौँ जस्तो लाग्छ कहिलेकाहीँ क्या। अनि त्यो कोही दया माया चाहिँ लाग्छ मलाई। अब सरकारले पनि गर्नुपर्ने हो नि त होइन।
हो
हामीले चाहिँ को छ त, गरिब फ्यामिली को छ, वञ्चित को हुनुहुन्छ, त्योहरूलाई एउटा चाहिँ रेकी गर्ने होइन, त्यहाँहरू निरीक्षण गर्ने, अनि एउटा कुनै संस्था मार्फत हुन्छ या केही स्कुल एउटा खोलिदिएर कमसेकम त्यहाँ पढाउन लाने, त्यो प्लानिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हो।
र त्यो गाउँ गाउँमा गएर देख्दा या सहरमा देख्दा पनि मेरो मन चाहिँ कटक्कै खान्छ क्या। अनि सक्दो चाहिँ मैले गरिरहेको छु होइन। तर अबदेखि चाहिँ अब जस्तो मैले आफ्नै खोल्नु कारण चाहिँ मलाई पनि जोस जागेर आओस् भनेर हो क्या। अब चाहिँ मेरो आफ्नै भइसक्यो फाउन्डेसन, सो मैले चाहिँ झन् पहिलाभन्दा डबल गर्नुपर्छ, यो जोस आओस् भनेर, यो आर्ट आओस् भनेर चाहिँ मैले सुरुवात गरेँ। मैले गर्नुलाई खोजेको त धेरै भयो विश्वजी, मैले 4-5 वर्ष भइसक्यो। मैले आफूसँग 2-3 लाख रुपियाँ हुँदाखेरि पनि होइन अब म त फाउन्डेसन खोल्छु यार, अनि फाउन्डेसन मार्फत चाहिँ म काम गर्छु भन्ने थियो कि। मैले ट्राई पनि गरेँ पहिला, तर फाउन्डेसन खोल्नलाई गाह्रो रहेछ, मेम्बर्सहरू आफ्नो नजिकको मेम्बर हुनु पऱ्यो होइन, त्यो जस्तो 5 जना 7 जनाको टिम चाहियो मिनिमम पनि, अनि 12 7 5 जना चाहिँदैछ।
ए ए ए ए ए ए ओके ओके
त्यसरी अब विश्वासिलो मान्छे पनि नभेटिने होइन, हुन्छ काम गरौँ न, सहयोग गर्छौँ हामी, ल मिलेर गरौँ भन्ने मान्छे नपाउने, एक्लैले मैले खोल्न पाउने भएको भए त मैले उहिले 10 वर्ष अगाडि खोलिदिन्थेँ।
हो।
अनि यसपालि सब मिल्यो, यसपालि भाग्यले साथ दिनुभयो होइन। अनि अब म अब उसमा आइसकेँ, एक्सनमा आइसकेँ म। सो अब हामी सँगसँगै विश्वजीले पनि साथ दिनुपर्छ, हामी सँगसँगै हामी field भिजिटमा जाउँला होइन, अनि हामी यसो हेल्प गर्दाखेरि हामी सँगै जाउँला, त्यही नै हो।
Sure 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 sure, ग्रेट ग्रेट. अब यता मुभीतिर आउँदाखेरि आबाट आमाको माघ 16 गतेको जुन कुरा छ होइन, अब योपालि सबैभन्दा ठुलो कुरो चाहिँ के भयो भन्दाखेरि पल शाहको अभिनयको तारिफ भयो क्या होइन।
हजुर।
त्यसै पनि तपाईँको राम्रो नै थियो, तर यति धेरै तारिफ भयो कि त्यो चाहिँ अब तपाईँले एक्सपेक्ट गर्नुभएको थियो थिएन, तर हामीले चाहिँ यति धेरै तारिफ होला भनेर एक्सपेक्ट पनि गरेका थिएनौँ होइन, किनभने तपाईँ राम्रो एक्टर हो त्यो थाहा छ, तर यो लेभलको होइन, त्यो पनि 4 मिनटको भिडियो हेरेर होइन। अनि म पनि त्यो सुरुमा हेर्दाखेरि पुरै त्यो एकदम इमोसनल पनि भयो, गुज बम्प नै आउनेवाला, अनि रिलेट पनि गरेँ क्या एकदम, वाह यार यो त बवाल हुन त। मैले त्यो मोहर हेरेर पनि त्यहाँबाट पनि एकदमै प्रभावित भइसकेको थिएँ म। मोहरको त अब अहिले एकछिनमा चर्चा पनि गरौँला होइन। गजबै भयो यो चिज, के के चिजले यो हुन्छ नि, कोही कोहीले जिस्केर भन्छ के खाएर गर्नुभयो यस्तो राम्रो काम तपाईँले योपालि?
भित्रबाट के थियो भने चाहिँ विश्वजी, अब जस नपाउने एउटा थियो क्या, जहिले पनि हामी सुटिङमा काम गर्ने, फिल्ममा काम गर्ने, फिल्म सुपरहिट भए पनि हिट भए पनि मैले पर्सनली पल शाहले गर्दाखेरि फिल्म चल्यो भने चाहिँ जस नपाउने भयो क्या। पहिलो फिल्म, सेकेन्ड, दोस्रो फिल्म, तेस्रो फिल्म होइन, चौथो फिल्म, पाँचौँ फिल्म, जति फिल्म गर्दा पनि चल्दाखेरि चाहिँ जस नपाउने, नचल्दाखेरि मात्रै नाम आउने होइन। अनि कता कता मलाई चाहिँ चित्त दुख्थ्यो क्या, अब काम त हामी सबैले काम गरेका छौँ होइन, अनि जस्तो इनिसियली पनि त्यति मान्छे आइदिनु भएको छ, इनिसियली आउनु भनेको फेरि एक्टरको लागि आउने हो होइन, एक्टरको लागि आउनुहुन्छ। पहिलो दिनमै 1 करोडको व्यापार हुँदा पनि पल शाहले गर्दा भयो भन्ने नहुने भयो क्या पहिला पहिला। त्यसपछि मलाई चाहिँ के भन्छ, हुतहुती के भन्छ नि भित्रबाट एकदमै त्यो जुनुन के हुन्छ नि, म चाहिँ एउटा राम्रो एउटा स्क्रिप्ट पाएँ भने या आफ्नो क्यारेक्टरलाई चाहिँ खतरा स्ट्रङ मेरो क्यारेक्टर भइदियो भने र हुन्छ नि एक्टिङ देखाउने एउटा कुनै क्यारेक्टर आयो या रोल आयो भने चाहिँ म ध्यान दिएर गर्छु यार होइन। म बलिउड फिल्म, हलिउड फिल्मको एक्टिङ हेरेर या नेपाली फिल्मको अग्रज दाईहरूको एक्टिङ पनि हेर्छु, सबैको जस्तो गर्नको ट्राई पनि गर्छु मैले, अनि त्यो चिजहरू गर्छु। तर फिल्ममा मैले त्यो रोल पाएको थिएन क्या। अनि त्यसपछि जब मैले पाएँ आबाट आमाको क्यारेक्टर, अनि जस्तो पिच गर्दाखेरि हामीले हामी सुटिङमा जानुभन्दा पहिला पनि मलाई डिरेक्टरले चाहिँ यो स्टोरी टेलिङ गर्दाखेरि
ओके।
मलाई चाहिँ त्यति बेला हजुरले अलिकति हेर्दा जति गुज बम्स आउँछ नि त्योभन्दा डबल मलाई चाहिँ त्यो बेला आएको थियो क्या टेलिङमै। अनि यो क्यारेक्टर यो हो, यो क्यारेक्टर यो पल यो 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 भनेर एउटा चाहिँ फेरि हुन्छ नि हाम्रो चन्द्र पन्त मेरो डाइरेक्टरलाई पनि thank you भन्न चाहन्छु, उहाँले चाहिँ मलाई पत्याउनु भयो क्या मेन कुरा। यो अहिले रिजल्ट आएर पो राम्रो भयो त, आउनुभन्दा पहिला त के हो के हो नि, मेरो त्यो टाइपको रोल नै देख्नु भएको छैन कसैले पनि।
हो, एक्ज्याक्टली, हो,
अनि मैले सेम क्वेसन गरेको कि तपाईँले मलाई जे क्वेसन गर्नुभयो, मैले चन्द्र पन्त दाईलाई फिल्म गर्नुभन्दा पहिला, म फेरि एकदम फेयर मान्छे, म चाहिँ फेयरली भनिदिएको, दाई सर म सक्छु होला त यो गर्न, हजुरले धेरै एक्सपेक्ट गर्नुभएको छ, if in केस मैले सकिनँ भने फेरि तपाईँलाई नराम्रो हुन्छ पछि, बेकार मैले पललाई ल्याएँ भन्ने नहोस् दाइ भने मैले एग्रिमेन्ट गर्नुभन्दा पहिला त्यति फेयर एक्टर पनि हुनु जस्तो लाग्छ कहिले काहीँ होइन, ए सक्छु नि भनेर हान्दै हुन्थ्यो सायद मैले।
एक्ज्याक्टली एक्ज्याक्टली। ए अँ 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 अँ
तर म चाहिँ जहिले पनि तपाईँ पछि आउने समस्या यस्तो हुनसक्छ है, या फिल्म रिलिजको टाइममा जस्तो मोहरको टाइममा त्यस्तो प्रब्लम भएको थियो क्या, या पहिल्यै फिल्म चल्नुभन्दा पहिल्यै उहाँहरूले चाहिँ त्यस्तो बुकिङको त्यो के अरे बुकिङको सिटहरू एक दिन अगाडिकै सिट स्क्रिनसट गरेर अनि हलमा लागेको दिन चाहिँ बेलुकासम्म चाहिँ ल एउटा मात्रै मान्छे आउनुभयो भनेर देखाउने त्यो टाइपको चाहिँ हुन्छ नि, ब्याकफायर गर्ने मान्छेहरू हुनुहुन्छ नि त, अहिले पनि हुनसक्छ त्यो, र त्यस्तो पनि हुनसक्छ दाइ।
त्यही त। ए अँ ए
मैले चाहिँ रिजल्ट पछिको नि भन्दा कि सिनेमा लागिसक्यो हलमा र त्यो दिनमा पनि यस्तो यस्तो पनि हुन्छ दाइ होइन, यो पनि यसको लागि तपाईँ रेडी हो कि होइन।
ए अँ अँ
5 दिन फिल्म चल्नुभन्दा 5 दिन अगाडिदेखि मान्छेहरू पुरै ब्याकफायर गर्नलाई पल शाहको यस्तो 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 भनेर पल शाहको फिल्म चलेन चल्दैन भनेर चाहिँ एउटा हुइप जारी हुन्छ होइन, अनि त्यस्तो नेगेटिभ कुराहरू आउँछ दाइ। त्यति बेला तपाईँलाई मैले मेरो हिरो बेकार मैले हिरो ल्याएको छु पललाई, त्यो नहोस् दाइ तपाईँलाई। अनि तपाईँकोले यस्तो क्रेजी एउटा एक्ट दिनुभएको छ, तपाईँले टेलिङ गर्दा पनि मलाई यसरी आँखाभरि आँसु ल्याएर उहाँले आफै एक्ट गर्नुहुन्थ्यो कि, पल मलाई यो चाहिएको छ, यो चाहिएको छ, यस्तो चाहिएको छ, यो केटा यस्तो दौडिन्छ, यस्तो आउँछ, यो हुन्छ, यो हुन्छ, अनि यो यस्तो रुन्छ, यस्तो गर्छ, आमा भन्छ भनेर चाहिँ उहाँले गर्नुहुन्थ्यो कि एक्ट होइन। पल तिमी सक्छौ, गर्छौ बाबु, तिमीले गर्छौ भन्नुहुन्छ, दाइ मैले गरेन भने भन्थेँ क्या। तर मभन्दा विश्वासमा चाहिँ उहाँ चन्द्र पन्त दाई हुनुहुन्थ्यो। सो एकदम धन्यवाद दाई, चन्द्र दाई, तपाईँले मलाई चाहिँ त्यो क्यारेक्टर गर्न सक्छ भनेर विश्वास गर्नुभयो। र मलाई पनि मैले अघि भने जस्तै देखाउने ठाउँ चाहिँ आयो भने त्यो भएको थियो मलाई। र फाइनली मलाई हुन्छ नि अब कहाँ कहाँबाट भगवान्ले हुन्छ नि एउटा चाहिँ चान्स दिए जस्तो लाग्यो मलाई चाहिँ। मोहर त्यो बेला भर्खर सुटिङ सकेर आएको थिएँ म, अनि मोहरले पनि धेरै मलाई हेल्प गर्यो। मोहर पनि हामीले चाहिँ त्यो एक्टिङ वाइज पनि हामी प्रीमा बस्दाखेरि धेरै मेहनत गऱ्यौँ होइन। मलाई त्यो मोहरको अलिक कुरा गरौँला। र सुटिङ सकेर भर्खर आएको थिएँ, अनि त्यो तातो बेला चाहिँ दाइ म सक्छु गर्न, ल ओके गरौँ दाइ भनेर सबै टर्म्स एन्ड कन्डिसन मेरो वाला मैले सब भनिसकेपछि उहाँहरू ओके नो प्रब्लम पल, तिमी मेरो हामी भाइ हो, तिमीले गर्न सक्छौ भनेपछि उहाँको विश्वासमा मैले चाहिँ एग्रिमेन्ट साइन गरेँ। अनि त्यसपछि सुटिङ सेटमा हामी गएपछि चाहिँ मैले उहाँको त्यो उहाँले गराउन खोजेको चिज पनि मैले बुझेँ कि। फेरि मैले अस्ति पनि प्रेस मिट भनेको थिएँ, डाइरेक्टरले हो कि एक्टरलाई माझ्ने भनेको होइन, कुन सेपमा लाने त उसको उहाँको हातमा हो नि होइन। गर भाइ भनेपछि हामी के गर्छौँ, म त मेरो स्टाइल गर्छु नि, हिँड्नु भने चाहिँ म आफ्नो स्टाइलमा हिँड्छु म होइन विश्वजी, ल यसो हात यस्तो फिजा भने म फिजाइदिन्छु, तर कुन स्टाइलमा फिजाउने, डाइरेक्टरलाई कुन स्टाइल चाहिएको छ, मेरो एक्टरले चाहिँ यस्तो गर्छ, यो हात धेरै हल्लाउँदैन, यो यसरी हिँड्दाखेरि खुट्टा धेरै यति हल्लिन्छ, टाउको चाहिँ धेरै हुन्छ नि फलाफुल पार्दैन, या आँखा ब्लिङ्क धेरै गर्दैन, त्यो उसको उहाँको इच्छा हुन्छ नि। सो अनि उहाँले मलाई चाहिँ माझ दिनुभयो क्या, पल मेरो क्यारेक्टर यो, पल मेरो क्यारेक्टर यो, मेरो क्यारेक्टर यो, योभन्दा बढी नगर्नु भनेपछि मैले ठ्याक्कै बुझेपछि अनि हामी फेरि प्रत्येक सिनमा चाहिँ हामी दाइ के छ भन्नुहोस् नत्र अर्को गर्छु। र एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा के तपाईँलाई विश्वजीले भन्छु म आज फर्स्ट टाइम हो, आबाट आमाको सुटिङमा हामीले मेरो सिन चाहिँ लगभग 98% चाहिँ हाम्रो वान टेक वान टेक गरेको छ हामीले, कुनै कुनै मात्रै 2-3 टेक गरे होला, तर सबै रोलहरू सबै सिनहरू एक एक सर्टको वान वान टेकको गरेको हामीले। अनि दाइ प्लिज अर्को सर्ट लिउँ भन्दाखेरि मलाई पुगिसक्यो भाइ, म डाइरेक्टर मलाई आइसक्यो त। जस्तो डिओपीले हाम्रो नवराज उप्रेती हुनुहुन्थ्यो, दाइ अलिकति यो यसमा लाइटिङ अलिकति यस्तो यो गर्दा ठिक हुन्थ्यो होला, प्याटर्न अलिकति चेन्ज गर्छु, भाइ आइसक्यो त बाबु, राम्रो आयो, एक्टरले राम्रो गरिसक्यो। उहाँले चाहिँ डाइरेक्टर कस्तो हुनु रहेछ भनेपछि उहाँ एक्टरलाई बुझ्ने डाइरेक्टर के। कहिलेकाहीँ ल कहिलेकाहीँ के हुन्छ, सुटिङ गर्दा गर्दै लाइटिङ चाहिँ बिग्रियो अरे होइन, या केही एउटा प्याटर्न खस्यो, जस्तो हाम्रो प्याटर्न छ अहिले लाइटमा, यो प्याटर्न आइरहेको छ, प्याटर्न ट्याक्कै खस्यो भने एक्टरले गरिरहेछ भने रोल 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 भन्ने कि उहाँले, ल क्यारी अन क्यारी अन, केही छैन केही छैन गइरहेछ जाउ जाउ भन्ने, एक्टरलाई डिस्टर्ब नगर्ने कि, र एक्टरले जे एक्ट गरिरहेछ फेरि पहिलो टेक जस्तो सेकेन्ड टेक नआउनु सक्छ भनेर उहाँले पहिलो टेक नै ओके गर्नुभएको छ क्या। पछि हामी सँगै फिल्म हेरौँला, अनि तपाईँले सँगै भन्छु कुन कुन टेक भनेर। यस्तो गाह्रो गाह्रो पार्टहरू छ होइन, त्यो सबै चिजहरू वान सर्ट वान टेकमा भएको छ क्या। र त्यो चिज देख्दाखेरि मैले डिरेक्टरको बट्ठाइ पनि मान्छु मैले, मेरो एक्टरले यस्तो गर्यो यही नै ओके हो भनिदिनु भएको छ। र अस्ति हामी डबिङमा बस्दा पनि डबिङमा सबै चिज मान्छे हामी भावुक हुन्छौँ कि, अहिले सम्झिँदाखेरि पनि म भित्रबाट काँप्छु कि म त्यो सिनहरू सम्झिँदाखेरि होइन, अनि म बोल्नै गाह्रो हुन्छ। सो त्यसरी चाहिँ एउटा इखले गर्दाखेरि तपाईँले क्वेसनमा आउँछु, एउटा इख थियो मलाई, मेरो काम नोटिस गरिदियोस् कसैले, नोटिस हुने काम आइदियोस्, म जान डाल दूंगा भन्छ नि हिन्दीमा, जान डाल दूंगा मैंने, त्यो त्यस्तै चाहिँ म जान एउटा चाहिँ हालेको छु होइन। हेरौँ अब रिजल्ट आउनु बाँकी छ नै, अझै सिनेमाघरमा लाग्दैछ, पुरा फिल्म हेरेपछि कस्तो हुन्छ। तर जतिले ट्रेलर, टिजर र हाम्रो गीतबाट चाहिँ जतिले हेर्नु भएको छ सबैले मन पराइदिनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको यो माया चाहिँ सधैँ रहिरहोस् भन्न चाहन्छु।
जेरो हुन्छ नि नेगेटिभ कमेन्ट्स काहीँ छ भने यसमा छ होला कि, मैले त्यो पनि सबै हेरेँ स्क्रोल गरेर पनि यति धेरै तारिफ, यति धेरै वाहवाही होइन, फ्यान्टास्टिक भएको छ क्या। म त पर्सनली मैले कमेन्ट पनि गरेको थिएँ तपाईँलाई, मैले पछि फोन गर्दाखेरि फोनमा पनि भनेको थिएँ, योपालि चाहिँ म आफै सुपर एक्साइटेड छु, किन म अर्को बेला चाहिँ हाम्रो कन्भर्सेसन पनि भएको थिएन। म त्यो फिल्म त पछि म चाहिँ हाम्रो सरलजी र म गएर हेरेको, अलिकति यसको बारेमा अहिले चर्चा पनि गरौँला।
गर्नुलाई म तपाईँलाई धन्यवाद दिन बाँकी छ मैले सरलजी र तपाईँलाई।
ए हस्, हो। अनि यतापट्टि यो अब मुभीको कुरा गर्दा तपाईँले भन्नुभयो नि आजको दिनमा पनि त्यो इखले डेफिनेटली पोजिटिभवाला इख होइन, कसैलाई सघाउँ भन्ने इख होइन, होइन, आफू राम्रो गर्छु आफू राम्रो गर्छु भन्नेवाला इख त्यो चाहिँ हुनुपर्ने रहेछ जीवनमा, सबैले राख्नुपर्ने रहेछ।
पोजिटिभ होला, पोजिटिभ आफ्नो लागि, आफ्नो लागि हो।
तपाईँले पनि राख्नु भएको छ त्यो, होइन, राख्नुपर्छ रहेछ।
म त यस्तो कुरा राख्छु नै, राख्नुपर्छ भने मलाई कसले राम्रो भनिरहेछ या नराम्रो कसले भनिरहेछ या कुन हिसाबमा नराम्रो भनिरहेछ, पोजिटिभ वेमा नराम्रो भनेको छ कि मेरै हितको लागि हो कि होइन, मलाई सघाउनुको लागि पो उसले ट्राई गरिरहेछ कि, अनि मेरो ब्याकबाइटिङ कस्तो हिसाबमा भइरहेछ, को को छन् मेरो मान्छेहरू होइन, मलाई चाहिँ सपोर्ट गर्ने को छ भनेर त्यो सबै चिजहरू राख्नुपर्ने रहेछ क्या।
हो हो।
म पहिला पहिला चाहिँ let it be okay छोडिदियो भइहाल्छ नि, आफ्नो राम्रो गरिसक्यो भन्थेँ, तर ट्याक्कै नोटिस चाहिँ गर्नुपर्ने रहेछ होइन। र अब चाहिँ के गर्ने, अब मेरो what next, अबको 10 वर्ष मेरो के हो, अबको 5 वर्षमा म कहाँ हुन्छु भनेर प्लानिङ चाहिँ गर्नुपर्ने रहेछ कि। सो मैले यो प्लानिङ गरिरहेको छु, बिजनेस वाइज होस् या फिल्म मेरो करियर वाइज होस् होइन, आफ्नो पर्सनल लाइफको त्यो रेसियो वाइज होस् कि होइन, सबै चिजमा चाहिँ मैले चाहिँ प्लानिङ गरेर हिँड्ने बानी गरेको छु आजकल चाहिँ।
ए ओके
सो मेन कुरो त इख नै थियो, अस्ति तपाईँले भने जस्तै मोहरमा पनि इखले काम गरेँ मैले।
है।
मोहरमा अझै हामीले क्यारेक्टरलाई स्ट्रङ बनाउनलाई बेनिसा, नीति र मैले बसेर धेरै हामी सल्लाह गर्थ्यौँ। सँगसँगै हाम्रो चिफ एडी गिरिराज घिमिरेजीलाई विशेष धन्यवाद होइन, उहाँ हामी बसेर परिवार भएर चाहिँ मोहरको क्यारेक्टर जस्तो ओम प्रतीक दाई होइन, ओम प्रतीक दाई, गिरिराज घिमिरे अनि बेनिसा, नीति र म बसेर हामी राति रातसम्म बसेर क्यारेक्टरलाई अझ स्ट्रङ कसरी बनाउने भनेर हामी सल्लाह गर्थ्यौँ कि स्क्रिप्टभन्दा बाहिर गएर होइन, स्क्रिप्टमा एउटा थियो तर हामी अझै स्ट्रङ के गर्ने। अनि गिरिजीले मलाई भन्नुहुन्थ्यो, पलजी देखाउनुपर्छ गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि गिरिजीले मलाई यति सहयोग गर्नुभयो, गिरिराज घिमिरेजी धन्यवाद तपाईँलाई, एकदमै चिफ एडी हुनुहुन्छ उहाँ चाहिँ, उहाँ छिट्टै उहाँ डेब्यु गर्दै हुनुहुन्छ डाइरेक्सनमा, तपाईँको डाइरेक्सन करियर पनि राम्रो होस् भन्न चाहन्छु।
ए ओके ओके
एकदमै राम्रो डिरेक्टर हो उहाँ चाहिँ, अति राम्रो चिफ एडी, एकदमै राम्रो, अनि हामीलाई सहयोग धेरै गर्नुभयो।
ओके।
र त्यो चिज त्यो इखलाई डबल इख चाहिँ मैले आवाडामा लिएँ होइन।
अझ डबल थियो।
यो जस्तो मैले चाहिँ क्यारेक्टर पाउँदिनँ अब नै सोचेर हो कि मैले पाउँदिनँ कि यो जस्तो हामीले चाहिँ यो क्यारेक्टर चाहिँ मैले फेरि सबै परिवारमा घटेको घटना हो नि त, परिवार छोरा हो भनेको त सबको संसारमै आमा हुन्छन्, बुवा हुन्छ, छोरा हुन्छन्, छोरी हुन्छन् होइन। र अरू फिल्ममा म अरू रोल गरेँ होला, तर छोराको क्यारेक्टर यसरी आमाको लागि बाउको लागि हामीले खटिनुपर्ने छोरा, एउटा जिम्मेवारी वहन गरेको छोराको क्यारेक्टर सायद मैले गर्न पाउँदिनँ होला। र यति धेरै माया गर्ने छोरा आमाको कहानीमा चाहिँ मैले काम गर्न पाउँथेन होला, अब पाउँदिनँ होला कि हेरौँ हुनुहोस् होइन पछि त। तर अनि यो चिजलाई ग्र्याब चाहिँ मैले गर्नुपर्छ भनेर सोचेँ मैले। र हामी 24 दिन बस्यौँ चितवनमा, 24 दिनमा 24 दिन र 24 रात चाहिँ म सुत्या पनि छैन कि राम्रोसँग। यी क्यारेक्टरलाई के गर्ने, कस्तो गर्ने, कस्तो गर्ने, कस्तो। हिजो एउटा इन्टरभ्यूमा उषाले पलजी त पहिला म्युजिक भिडियोमा जस्तो रोमान्टिक चाहिँ हुनुहुन्न, अहिले चुलबुली हुनुहुन्न भन्थ्यो क्या फिल्ममा सेटमा।
ए
अनि क्यारेक्टर नै त्यस्तै छ उषा, के गर्नु अब यसमा चुलबुले केटा भएको भए म चुलबुले भइरहन्थ्यो होला, अलिकति क्यारेक्टरमा बस्नु पनि पऱ्यो हामी भने मैले। अँ है पलजी क्यारेक्टर पो थियो तपाईँ भन्छ नि होइन। सो त्यो चिजहरू चाहिँ चेन्जेस आएको छ अहिले होइन। र त्यही एकदमै म चाहिँ फिङ्गर क्रस गर्छु, एकदमै राम्रो भइदियोस् फिल्म, जसरी हाम्रो टिमलाई या मलाई भनौँ न पर्सनली पल्सालाई सघाउनुपर्छ, उसको फिल्म चाहिँ हेर्नुहुन्न जानुहुन्न हलसम्म भन्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ देखाइदिनुहोस् तपाईँहरू दर्शकहरूले, पल्साको फिल्म हेर्नुपर्छ भनेर चाहिँ आइदिनुहोस् सिनेमाघरमा भन्न चाहन्छु। त्यही नै हो।
दुःखद कुरा होइन यो, पल्सालाई सकाउनु पर्ने कारण के छ?
त्यो त अब उहाँहरूलाई थाहा होला। म चाहिँ हेर्नुहोस् फेरि कसैलाई नराम्रो नभन्ने होइन, नराम्रो नगर्ने। इफ मैले चाहिँ यहीँबाट भन्छु या कसैलाई मैले जानी नजानी गल्ती गरेको छु कसैप्रति भने यहीँदेखि माफ माग्न चाहन्छु भने, कसैलाई मैले नराम्रो सोचेको छु भने पनि मैले चाहिँ माफी माग्न चाहन्छु। तर अहिलेसम्म मैले कसैलाई नराम्रो, यो कसैको यो कुभलो होस्, यो खत्तम भइदियोस्, यो मान्छेको करियर खत्तम भइदियोस्, मैले कसैको पनि सोचेको छैन। मैले चाहिँ बरु नयाँ मान्छेलाई होस् या जसलाई पनि सपोर्ट गर्ने मान्छे हो म चाहिँ होइन।
सबैको तारिफै गरिराख्नु भएको हुन्छ तपाईँले।
म फेरि एकदमै फ्री फ्रेङ्क मान्छे म चाहिँ मजाले हुन्छ नि, मलाई त्यो यताउति त्यो कुरा लुकाउने होइन, पछाडि ब्याक बाइटिङ गर्ने, म कोहीसँग फेरि हाम्रो इन्डस्ट्रीको कोही टिममा गएर बस्ने, बोल्ने, गफ गर्ने कोही पनि छैन। म 10 वर्ष भइसक्यो, म सिधै अफिसमा के अरे काम गऱ्यो, सिधै घर जान्छु। म कोही क्याफेमा पनि म भेट हुन्न मेरो होइन, कोहीसँग पनि म फिल्मको टिमसँग या अरू हुन्छ नि चलचित्रकर्मी साथीहरू या प्रेसको सर म्यामहरूसँग पनि म बाहिर भेट्दिनँ क्या। किनभने अब एक कान दुई कान कुरा हुन्छ, कसै कुरा हुन्छ, फेरि काटिन्छ कुरा, अमा अँ गरेला होमा हो गरेला, फेरि प्रब्लम हुन्छ भनेर म सिधै घर जान्छु, सिधै अफिस आउने, काम गर्ने सक्यो। अनि त्यस्तो मान्छेलाई पनि हामी चाहिँ होइन पललाई चाहिँ बहिष्कार गर्ने, फिल्म नहेर्ने चलाएको थियो त। मोहरको बेला पनि हुन्छ नि पोखरा एरियामा बहिष्कार गर्नु भन्ने थियो होइन, एक दुईजना मान्छेले भनौँ न। त्यो चिजहरू चाहिँ अचम्म लाग्छ, किन त्यसरी पछि पर्नु भएको छ होला, उहाँलाई के फाइदा मेरो फिल्म बहिष्कार गरेर, मेरो म फ्लप भएर म सकिएर चाहिँ उहाँलाई के फाइदा हुन्छ होला होइन, त्यो लाग्छ मलाई के। राम्रो काम गर्ने मान्छेलाई चाहिँ यसरी ब्याकफायर नगर्नु होला भन्न चाहन्छु म चाहिँ। के गरौँ भन्ने, म त हेर्नुहोस् म आफ्नो परिवार बाहेक अरू केही सोच्दिनँ होइन, परिवारलाई राम्रो होस् मेरो, मैले गर्दाखेरि फेरि मेरो फ्यामिलीमा म बाहेक कोही छैन क्या, ब्याकबोनै म हो होइन, अर्को ब्याकबोन घरमा बुवा मम्मी हुन्छ भने म यसमा चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ ब्याकबोनै म हो क्या। म सक्यो भने सब मेरो, म मात्रै होइन कि मेरो परिवार सबै सकिन्छ क्या। सो त्यो चिज पनि हेर्नु पऱ्यो नि त होइन। सो मलाई त्यही डर लाग्छ, यति मान्छेहरू पोजिटिभ त मलाई सपोर्ट गर्ने मान्छे हुनुहुन्छ, 98% हुनुहुन्छ, तर 2%ले चाहिँ सघाउँछु भनेर लागिरहँदाखेरि कहीँ if in case mistake भयो भने त अनि मेरो बुवा आमालाई के होला, मेरो बहिनीहरू, मेरो हुन्छ नि घर फ्यामिलीलाई के होला जस्तो लाग्छ मलाई क्या।
चिन्ता हुन्छ नि,
चिन्ता हुन्छ नि, म एक्लै भएर चाहिँ, अनि त्यही भएर डर लाग्छ, त्यो पनि डर लाग्छ। फिल्म जस्तो करियर वाइज पनि जस्तो अब लास्ट टाइम दुईवटा फिल्म अलिकति नचल्दाखेरि नै कति ब्याकफायर भएको थियो होइन।
अब सक्यो नि भनेको थियो नि मान्छेले रामायण पछि त यति मान्छेले यति भिडियो पनि बनाए, के के गरे होइन, ट्रोल गरे, के के गरे, अब पल्साको सक्यो, अब हुँदै हुँदैन भनेर भनेको थियो।
र पछि के भयो भनेपछि विश्वजी, जस्तो केही ठाउँमा कुनै जिल्लामा चाहिँ बहिष्कार भन्ने कुरा सुनेँ मैले, तर मोहर भन्ने फिल्म फेरि जहाँ बहिष्कार भन्ने कुरा निस्क्यो नि त्यही जिल्लामा सबभन्दा बढी पैसा कमायो कि, पोखरामा चाहिँ, कास्कीमा होइन, त्यहाँ चाहिँ सबभन्दा धेरै पैसा कमाउने हामी काठमाडौँमा, त्यसपछि पोखरामा पैसा धेरै अर्न गरेको छ क्या मुभीले, चितवनमा, त्यसपछि नेपालगञ्ज, दाङबाट अनि पूर्वबाट धेरै पैसा अर्न गर्यो मुभीले। सो त्यसरी हो, यही चिज भन्न आएको म चाहिँ। एक दुईजना हुनुहुन्छ होला, उहाँहरू कुन इन्टेन्सनमा आउनु भएको छ त्यो थाहा छैन, तर तपाईँहरू सच्चा मलाई चाहिँ माया गर्नुहुन्छ, पल्सालाई माया गर्नुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ भने चाहिँ हाम्रो छोरा हो पल, हाम्रो मेरो भाइ हो, मेरो दाइ हो पल, मेरो साथी हो, हाम्रो मान्छे हो पल भनेर चाहिँ तपाईँहरू नजिकको सिनेमाघरमा गएर हेरिदिनु होला। जुन पायो त्यो फिल्म चाहिँ मैले हेर्नुहोस् भने पनि छैन, मैले चाहिँ राम्रो फिल्म हेरिदिनुहोस् भनेको छु। र स्पेसल्ली हामी अब जस्तो मलाई चाहिँ जुन हिसाबमा चाहिँ अलिक खेदिरहेछन्, सो त्यसमा डर छ। तपाईँहरू फेरि म केमा ढुक्क छु भनेपछि तपाईँहरू दर्शकहरू हुनुहुन्छ एकदमै मलाई मायादेखि मनदेखि माया गर्ने, जुन कुरा मैले अहिले मेला महोत्सवमा देखिरहेको छु या कुनै म कुनै ठाउँमा गयो भने त्यहाँको एकदमै वार्म welcome गर्नुहुन्छ होइन, फिल्मको प्रमोसन गर्न जाँदा होस् या म यतिकै बाटोमा हिँड्दा होस् या पार्किङमा भेट हुँदा होस्, त्यहाँ जो भेट्नुहुन्छ मलाई एकदमै वार्म welcome गर्नुहुन्छ, एकदम खुसी हुनुहुन्छ उहाँले होइन। सो त्यो चिज चाहिँ हलसम्म आएर देखाइदिनु होला। आबाट आमा नजिकको सिनेमाघरमा लाग्दैछ, एकचोटि गएर हेर्नु होला, अनि मन पऱ्यो भने तपाईँको पुरै छिमेकीहरूलाई लिएर आउनु होला भन्न चाहन्छु। एकदम फ्यामिली ड्रामा यो चाहिँ, फ्यामिली मुभी हो मेन कुरा त्यसपछि यसमा पारिवारिक फिल्म हो, छोराछोरी, दाजुभाइ दिदीबहिनी, आमा बुवा सबलाई लिएर चाहिँ गए हुन्छ भन्न चाहन्छु, जानु होला।
त्यही त, अब एक दुईजना मान्छे पछाडि लाग्दैमा आम दर्शकको माया छ र त्यो कन्टेन्ट जेन्युन छ, राम्रो छ र फिल्म राम्रो छ भने त केही कसैले केही पनि लसर पार्न लाउन सक्दैन रहेछ भन्ने ग्रेट इक्जाम्पल नै मोहर हो नि त होइन। मोहरलाई सुरुमा त मान्छेले त्यस्तो होला भन्ने सोचेका पनि थिएनन् होइन, के होला यो पनि चल्दैन होला भन्ने सोचेका थिए।
मेरो नजिकको साथीले पनि, म तपाईँलाई त्यो उहाँ साथी भन्दैन नाम भन्दैन, तर मेरो नजिकको टिमहरू भनौँ न, फिल्म मेकरका टिम, फिल्म मेकर म उहाँहरूसँग काम गरिसकेको छु, उहाँहरूले पनि र काम गर्दै गर्दै गरेको टिमले पनि मोहर त सुपर फ्लप हुन्छ, पलको करियर सकिसक्यो नि, कहाँ मायावी र रामायण सकिसक्यो मान्छे, खत्तम भइसक्यो मान्छेको फिल्म राम्रो हुन्छ, गइसक्यो, यो मोहर त झन् सुपर माइनसमा जान्छ भन्नुभएको थियो क्या, म सुनेको थिएँ त्यहाँ।
तपाईँलाई चाहिँ कतिको कन्फिडेन्स थियो मोहरलाई लिएर?
फिल्म सिनेमा एकदमै राम्रो भएको थियो, हामीले पोस्टदेखि प्रीको सबै काम मैले चाहिँ हेरेको थिएँ होइन। एकपटक चाहिँ आइदिनु भयो भने चाहिँ फिल्म चल्छ लाग्थ्यो मलाई चाहिँ। फुल कन्फिडेन्स थिएन म चाहिँ होइन, किनभने ब्याक बाइटिङ भइरहेको थियो अनि फिल्म हलमा नै जानु भएन भने त कसरी फिल्म चल्छ त?
एकजना मात्रै मान्छे भएको देखाइदिएको है भने सिटमा।
त्यही त त्यही हुँदो रहेछ क्या। जस्तो बुकिङ खोल्छ नि त 2 दिन अगाडि खोल्छ होइन, 2 दिन अगाडि खोल्दाखेरि चाहिँ अनि जस्तो पर्सि फ्राइडे लाग्दैछ, आज वेडनेसडे भइहाल्यो, आज बुधबार बेलुका या बिहिबार बिहानको चाहिँ स्क्रिनसट गर्ने, त्यो बेला एउटा या दुईवटा चाहिँ बुकिङ भएको हुन्छ नि, त्यही बुकिङ राखेर अनि पछि चाहिँ अनि त्यो दिनको फ्राइडे बेलुका चाहिँ ल पल शाहको फिल्ममा चाहिँ 2 जना मात्रै भन्नुहुन्छ, तर त्यो हलको रिपोर्ट त बुझ्नु पऱ्यो नि होइन।
हो।
अनि हलमा बुझ्दाखेरि चाहिँ होइन हाउसफुल थियो आज भन्नुहुन्छ कि। सो त्यो चिजहरू चाहिँ त्यो गलत इन्टेन्सनवाला मान्छेहरू पनि हुनुहुन्छ, त्यसको लागि चाहिँ बी अवेर भन्न चाहन्छु।
हो,
सबैजना यस्तो हुनसक्छ भनेर रेडी चाहिँ भएर बस्नु होला भन्न चाहन्छु म चाहिँ।
यो चाहिँ अलर्ट चाहिँ हुनु पर्यो।
अलर्ट चाहिँ हो।
तपाईँ पुगेर हेर्नुहोस्, पुगेर हेरेपछि त
अनि हजुर, अनि त्यही डर थियो मलाई चाहिँ। अनि पछि नपुग्नु होला भन्ने डर थियो विश्वजी होइन। मलाई भगवान् प्लिज, मैले इन्टरभ्यूमा भनेको थिएँ लास्ट टाइमको, लास्ट इयरको, एकपटक गएर हेरिदिनु होला, मन पऱ्यो भने चाहिँ आउनुहोस्, रिपिटली तपाईँ आउनुहुन्छ होइन, तर मन पऱ्यो भने ठिक छ नआउनुहोस्, तर हेर्न चाहिँ आउनुहोस् भनेको थिएँ मैले। हो डर त्यो थियो कि हेर्न आउनुहुन्न भन्ने डर थियो मलाई चाहिँ, आएन भने चाहिँ फिल्म मऱ्यो क्या, कस्तो छ थाहा हुन्न नि त।
हो त, हो
तर त्यो बेला चाहिँ मगरको बेला चाहिँ सम्पूर्ण प्रेसका साथीहरूलाई पनि, इभन तपाईँलाई अनि सरलजीलाई अनि हाम्रो विजय आवाज, अनु भट्टराई, प्रकाश सुवेदी दाईहरू र विभिन्न अरू जति हुनुहुन्छ मेन स्ट्रिमका या स्थानीय लोकल हाम्रो प्रेसका साथीहरू सबैलाई दुई हात जोडेर धन्यवाद छ।
हो
तपाईँहरूको सपोर्टले पनि फिल्म चलेको होइन। तपाईँहरूले एकदमै अनेस्ट रिभ्यू दिनुभयो। मैले 10 पटक सोधेको थिएँ यो रिभ्यू अनेस्ट हो त भनेको, अनेस्ट हो पल भन्नुहुन्थ्यो कि सबैले। अनि मैले त्यो बेला तपाईँलाई पनि thank you भनेको थिएँ होइन।
हो हो हो, पुरै भएको थियो।
तपाईँ सरलजी र तपाईँ पनि जानुभयो हेर्न, मलाई चाहिँ थाहा थिएन कि तपाईँहरू जानुहुन्छ भनेर।
हो।
तपाईँहरूले चाहिँ म्यासेज गरेपछि म ठुलो युद्ध जितेको चाहिँ मलाई भान भएको थियो क्या। मलाई प्रेस सोको डे वानमै हामीलाई प्रेसका सम्पूर्ण मिडियाकर्मी साथीहरूले चाहिँ मलाई बधाई दिनुभएको थियो, फिल्म एकदम राम्रो छ पलजी भन्नुभएको थियो।
ए,
त्यसमै म आदि चाहिँ म मेरो युद्ध जित भएको थियो जस्तो भएको थियो होइन।
युद्ध जितिसके जस्तो भएको थियो।
अब मेन कुरो रिभ्यू राम्रो आउनुपर्छ क्या।
हो,
फिल्म त अब भोलि चाहिँ फाइनेन्सियली भोलि चाहिँ अब सुपर हिट पनि हुनसक्छ, हिट पनि हुनसक्छ या नर्मल्ली एभरेज पनि हुनसक्छ होइन।
एक्ज्याक्टली।
तर रिभ्यू राम्रो, पलले राम्रो काम गर्नुभयो या एक्ट्रेसले एक्टरले चाहिँ राम्रो गर्नुभयो है भनेर त्यो मेसेज चाहिँ सुन्नु मन लाग्छ क्या।
हो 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 हो।
र जबरजस्ती भन्ने मान्छे म होइन फेरि होइन, कोही हुनुहुन्छ होला सायद, तर म चाहिँ अनेस्ट भन्नुहोस् है भन्ने मान्छे र बढाइ चढाइ पनि लेखिदिनुहोस् नभन्ने मान्छे म। अनि मलाई त्यो फर्स्ट सोमा सक्ने बित्तिकै मलाई हुन्छ नि आएर हात मिलाउनु भयो, हग गर्नुभयो, अनि यति खुसी थिएँ। र त्यसपछि फेरि तपाईँको कति 2-3 दिनपछि होइन, 3 दिनपछि विश्व लिम्बूजी र सरल गुरुङजी हाम्रो अस्ट्रेलियामा हुनुहुन्छ, सरल गुरुङजीलाई पनि धन्यवाद छ।
हामी 3 दिन, 3 दिन। हो
अनि उहाँहरू चाहिँ तपाईँहरू बेलुका गएर फिल्म हेर्नुभएछ, अनि मलाई राति है मेसेज गर्नुभएको थियो। अनि पछि हाम्रो विश्वजीको मेसेज र सरलजीको मेसेज देखेपछि चाहिँ साँच्चीकै फिल्म राम्रो भएर रहेछ सोचेँ, अनि आनन्दले सुतेँ म।
हामी त ठिक्कको एक्सपेक्टेसन राखेर गएको होइन। अनि सरल अरे यार के हो फिल्म त दामी क्या दामी छ त, त्यो ट्विस्ट एन्ड टर्न होइन, अनि त्यो कस्तो मजाको एक छिन पनि बोरिङ नहुनेवाला फिल्म थियो क्या त्यो।
एक्ज्याक्टली।
यसपछि के हुन्छ थाहा नहुने क्या, कहानीमा ट्विस्ट ट्विस्ट टक्क टक्क टक्क, अनि तपाईँको क्यारेक्टर त्यो ड्राइभरवाला होइन टक्क, अनि बच्चाको रोल बेनिसाजी नीतिजी होइन टक्क टक्क, अनि अब झन् वरिष्ठ कलाकारज्यूहरूको कुरा त के गर्ने होइन, उहाँहरूको कस्तो मजा लाग्यो कि।
हजुर
अनि यति राति भयो लेख्ने र भन्दै थियो सरलले, अनि लेख न यार यस्तो राम्रो छ, अनि उहाँले पनि लेख्नुभयो, भोलि मैले भिडियो बनाएँ, अनि एकदमै खुसी लाग्यो तपाईँसँग त्यसपछि कन्भर्सेसन पनि भयो।
सर,
अब यो झन् आबाट आमा झन् राम्रो होस्, हाम्रो एकदम शुभकामना छ।
हस्, thank you, thank you,
किनभने always तपाईँ नेपालको राम्रो एक्टर हो, राम्रो मान्छे त हुँदै हो, तर एउटा राम्रो साथी, हामी सुख दुःखमा पनि सँगै छौँ, त्यो हिसाबले पनि तपाईँको चाहिँ प्रोग्रेस चाहिँ अलिकति आफ्नो नै लाग्छ क्या, एकदमै आफ्नो लाग्छ। त्यो हिसाबले अब आबाट आमा झन् झन् गजब होस्।
thank you, हस्, thank you, हस्, धन्यवाद।
हामीसँग केही तस्बिरहरू छन् धीरज सर, सार संक्षेपमा अब हामी एक दुईवटा तस्बिरहरू हेर्छौँ अनि
ओके,
कुराकानी गर्छौँ छोटोमा, अनि त्यसपछि सकिहाल्छौँ, उहाँको अर्को पनि तिर पनि जानुपर्ने छ।
हस्, thank you.
यो फोटो चाहिँ किन पनि राखिएको हो भने चलचित्र आफैमा आमासँग रिलेटेड, अनि आमासँगको तपाईँको कनेक्सनको त के कुरा गर्ने मलाई पनि थाहा छँदै नै छ।
हजुर,
यो कुन अवसरमा खिच्नु भएको फोटो थियो र त्यसपछि आमाको सन्दर्भमा
हजुर, यो चाहिँ लास्ट इयर पशुपतिमा एउटा चाहिँ त्यो के भन्छ
त्यो होम सोम रुद्री यस्तो के
होम, त्यो कोटी होम, ओके, पशुपतिमा चाहिँ कोटी होम लागिरहेको थियो।
कोटी होम?
अनि यसमा चाहिँ मैले गएर चाहिँ त्यहाँ यहाँ पनि एकजनालाई मैले पढाएको छु क्या मैले चाहिँ।
ए
अनि के अरे त्यही हाम्रो कोटी होमले चलाएको एउटा संस्था रहेछ, त्यहाँको एकजना बच्चालाई चाहिँ म अभिभावक हुन्छ नि, एउटा गार्जियन भइदिएर उहाँलाई एक वर्षको लागि चाहिँ मैले स्कलरसिप भनौँ न उहाँलाई पढाउने जिम्मा मैले ल्याएको थिएँ। अनि त्यही पैसा मैले चाहिँ डोनेट गर्ने बेला अनि मेरो मुवालाई पनि लिएर जाऊँ होइन, मुवा खुसी, फेरि मभन्दा डबल खुसी मेरो मुवा भइसिन्छ क्या यस्तो सोसियल वर्कमा। कसैको फ्यामिली हुन्छ होला होइन बाबु पैसा खर्च नगर भन्ने हुन्छ होला, तर मैले अरू ठाउँमा मैले 500 हजार पनि खर्च गर्नु डर लाग्छ, माया लाग्छ अरू बेला, जस्तो हामी चिया कफी खाँदाखेरि होस् या हिँड्दाखेरि कतै। तर यस्तो अवस्था आयो भने चाहिँ मैले मुवा आज म 1 लाख दिन्छु ल भन्दाखेरि बुवा मुवा खुसी, ओके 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 भनिन्छ क्या।
है।
सो मुवाले ओके भनिसकेको थियो। अनि मैले चाहिँ ल मुवा बुवाले पनि जाऊँ भनेको, बुवा फेरि यस्तो अलिकति भिडभाडमा जान खोजिन्न, अनि मुवा हिँड्छ्यो भनेर मुवालाई लिएर गएको थिएँ म। अनि त्यही बेला हामीलाई चाहिँ welcome गर्नुभएको थियो कोटी होमको हाम्रो सर म्यामले। त्यही हो, मुवा चाहिँ मभन्दा बढी खुसी हुने मेरो प्रगतिमा अनि मेरो सक्सेसमा सबभन्दा धेरै खुसी हुने चाहिँ मेरो मम्मी मुवा। हजुर,
उहाँलाई केही भन्न चाहनुहुन्छ आजको दिनमा?
मुवा अब म आफ्नो आमा आफ्नो मुवालाई चाहिँ धन्यवाद भन्ने त हो नि सबभन्दा पहिला, हामीलाई यस्तो यो संसारमा जन्म दिनुभयो बुवा मुवाले होइन, अनि हुर्काइदिनु भयो, राम्रो संस्कार दिनुभयो। मेन कुरा चाहिँ संस्कार हुर्किनु मात्र ठुलो कुरो होइन क्या, कुनै पनि बच्चा हुर्किनु ठुलो कुरो होइन कि त्यो बच्चाले हुर्किँदै गर्दाखेरि कुन संस्कारमा हुर्किन्छ भन्ने कुरा हो।
हो,
र मलाई चाहिँ एकदम राम्रो संस्कारमा हुर्काइसकेको छ मेरो मुवा बुवाले, सो त्यही नै खुसी लाग्छ। त एकदम thank you so much for everything भन्न चाहन्छु मैले चाहिँ।
यो मुभी जुन तपाईँको अब डेफिनेटली आबाट आमा भनेपछि आमा र छोराको सम्बन्धलाई गहिरो गरी देखाउन खोजिएको छ पक्कै पनि, र त्यो हामीले भन्यौँ कि 4 मिनट जतिको गीत हेर्दाखेरि हामीलाई कस्तो फिल भइसकेको छ भन्ने कुरो। कति टाइम आफ्नो आमालाई पनि सम्झिनु भयो यो काम गर्दा?
जति दिन हामी सुटिङ गऱ्यौँ त्यति दिन नै म विमला थापा म्यामलाई चाहिँ मेरो मम्मी देखेँ मैले, मेरो मुवा नै देखेँ मैले।
हजुर। ए
र मलाई चन्द्र पन्त मेरो डिरेक्टरले मलाई पहिल्यै नै टेलिङ गर्दाखेरि नै पल तिमी आफ्नो मम्मी नै सम्झिनु, मम्मी नै हो उहाँ, किनभने हामीले त्यही अनुसारको नै स्क्रिप्ट पनि त्यही छ कि आमा छोराकै कहानी छ, बाउ छोरा। र जति उहाँले टेलिङ गर्नुहुन्थ्यो मैले चाहिँ मेरै आफ्नै घटना घटे जस्तो लाग्थ्यो क्या, मै त्यही छु, मै हो यो त, मेरो मुवाले गर्ने बिहे पनि यस्तै हो, मलाई माया गर्ने, मेरो बुवाले पनि माया यस्तै गर्छिन्छ, मैले पनि यस्तै।
ए
जस्तो यो गीतमा तपाईँले देख्नुहुन्छ मैले एउटा कुनै गेम जित्छु त्यसपछि मैले त्यो ट्रफी आमालाई दिन्छु नि होइन, त्यो रियलमै पनि त्यही हुन्छ कि मैले जे ट्रफी जिते पनि, जुन अवार्ड जिते पनि मैले चाहिँ सबभन्दा पहिला गएर मुवालाई दिन्छु।
हो ए
अनि मैले चाहिँ आफ्नै मम्मीलाई पुरै चलचित्रभरि नै मैले सुटिङभरि नै मेरो मम्मी देखिरहेको थिएँ विपिन थापा म्यामको अनुहारमा चाहिँ, सो त्यो फिल भयो।
ओके, डेफिनेटली। अब लागौँ हामी अर्को तस्बिरतर्फ।
ओके,
यसमा चाहिँ तपाईँको दुईजना को एक्टरहरू, विपना दिदीको अर्को फोटो पनि आउँछ होला, तपाईँको को एक्टर उषाजी र सिमरनजी।
हजुर, एकदम स्विट फ्यामिली हामी चाहिँ, यो चाहिँ मेरो रिलको फ्यामिली होइन।
हो
अनि विपना थापा मैले चाहिँ हुन्छ नि, मलाई चाहिँ उहाँको काम मन पर्थ्यो पहिलेदेखि नै, र उहाँ जस्तो लेजेन्ड एउटा एक्टरसँग काम गर्नु पाएँ। र अहिले सम्बन्ध हाम्रो फ्यामिलीको सम्बन्ध एउटा आमा छोराकै सम्बन्ध छ, अहिले पनि दिदी भाइको छोराकै सम्बन्ध छ। र त्यहाँ देख्नुहुन्छ फोटोमै पनि कति माया प्रेम छ हेर्नुहोस् त्यहाँ होइन, हामी चारजनाको माया प्रेम, उहाँले हात छोड्नु पनि भएको छैन क्या।
हो ओहो, वरिपरि घुमेर रहेछ त त्यहाँ हातै है।
विपना दिदीले सिमरनको हात र उषाको हात पनि छोड्नु भएको छैन भनेको यस्तो कनेक्सन भयो हाम्रो के राम्रो हुन्छ नि, यस्तो राम्रो भयो कि हामी हाम्रो बन्डिङ यस्तो राम्रो भयो। सिमरनसँग पनि एकदमै क्लोज भएँ म, उषासँग त म पहिलेदेखि नै क्लोज थिएँ होइन, अनि विपना म्यामसँग क्लोज भएँ र हाम्रो चारजनाको चाहिँ एकदमै हाम्रो बन्डिङ एकदम राम्रो छ।
वाह, ग्रेट, सधैँ रहिरहोस्।
र मिस गर्छु मैले, मिस गर्छु यो टिमलाई चाहिँ सधैँभरि मिस गर्नेछु।
ओके, अर्को फोटोमा लागौँ हामी।
ओके, सोध्नुहोस्।
होइन, केही सोध्नु छैन। यो बिहाको फोटो छ, अनि अब पूजाजी पनि तपाईँको राम्रो साथी, बिहामा चाहिँ तपाईँ, हामी चाहिँ पुगेका थियौँ, तपाईँ पुग्नु भएको थिएन।
हजुर,
अनि यसमा अब अलिकति कन्फ्युजन पनि छ, सायद तपाईँले बोल्दाखेरि ठिकै हुन्छ कि अथवा के छ तपाईँको आफ्नो विचार हो?
होइन, मैले त त्यही दिन नै भनेको, जे हो मलाई मनमा लागेको कुरा भने हो। मलाई उहाँको स्पेसल डे हो भन्ने कुरा थाहा थिएन। अनि के अरे इन्भाइट पनि उहाँहरूले चाहिँ यसो इन्स्टाग्राममा मेसेज ओन्ली एउटा सानो मेसेज पठाएर सियु मात्र लेख्नु भएको रहेछ क्या। र एउटा भिडियोको त्यो इन्भिटेसनवाला भिडियो हुन्छ नि, त्यो भिडियो प्ले गर्नुपर्ने लगभग 30 सेकेन्डको प्ले गरेपछि बल्ल थाहा हो कि त्यो बिहे हुँदैछ भनेर त्यो भिडियो पठाउनु भएको रहेछ।
ए अँ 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 ए अँ अँ
अनि सियु लेख्नु भएको रहेछ क्या। त्यो बाहेक चाहिँ मलाई कल पनि आएको थिएन।
अँ
अनि त्यसपछि कल आएको भए त थाहा हुन्थ्यो नि त, या कसैले चाहिँ है मेरो बिहे हुँदैछ आउनुपर्छ भन्नु पनि भएन, ठिकै छ आफ्नो इच्छा हो।
हो हो अँ अँ
अनि त्यो मेसेज देखेको पनि मैले चाहिँ त्यही एक दिन अगाडि बिहेको दिनको अगाडि देखेँ मैले। त्यो पनि एकजना थर्ड पर्सन हाम्रो मिडियाको एउटा साथी हुनुहुन्छ, उहाँले चाहिँ पल के हो त इन्स्टाग्राममा चाहिँ मेसेज आएको छ अरे पूजाको, अनि किन रिप्लाई नगरे भन्नुहुन्छ हो र भने मैले।
ए अँ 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 अँ
अनि हेरेको सियु मात्र देखेँ मैले चाहिँ, तर त्यो भिडियो चाहिँ प्ले भएन क्या।
अँ कहिलेकाहीँ त्यस्तो चाहिँ हुनसक्छ है। अँ अँ
त्यसपछि प्ले पनि गर्ने गरेन मैले, के हो समथिङ के हो के हो थाहा भएन।
अँ अँ
तर त्यही दिन चाहिँ बिहे रहेछ फेरि।
ओहो अँ अँ
अनि बिहे चाहिँ हुँदैछ थाहा थियो, तर कहिले थाहा थिएन क्या। अनि फेरि हाम्रो हेल्थ क्याम्प पनि त्यही दिन थियो। म बिहानदेखि नै हामी त्यहाँ खट्नुपर्ने फेरि सबै त्यहाँ वडा कार्यालयदेखि लिएर वडा अध्यक्ष त्यहाँ होइन काठमाडौँ थियो म।
ए भ्याली बाहिर हुनुहुन्थ्यो तपाईँहरू?
मेरो हेल्थ क्याम्पको के मेरो फाउन्डेसनको हेल्थ क्याम्प नै त्यही दिन थियो नि त, स्टार्ट नै त्यही दिन गरेँ मैले।
ए काठमाडौँमै हुनु। ए अँ अँ ओहो
सो यस्तो भयो, राम्रो भयो नि। उहाँको बिहे हुने दिन मैले चाहिँ आफ्नो फाउन्डेसन स्टार्ट गरेँ।
अँ हो
सो एकदम लक्की, त्यो पनि लक्की हो जस्तो लाग्छ मलाई चाहिँ, राम्रो भयो।
लकी हो। अँ
उता पूजाको बिहे भयो, यता चाहिँ मेरो फाउन्डेसनको स्टार्ट भयो होइन।
स्टार्टिङ अँ
सो त्यो जान पाएन, यसको लागि चाहिँ म एकदमै गिल्टी फिल भइरहेछ, किनभने मलाई जानु मन थियो क्या आफ्नो साथीको बिहेमा चाहिँ को जान्न होला र।
हो
तर मलाई चाहिँ ठ्याक्कै कल आइदिया भए चाहिँ या कसैले चाहिँ इन्फर्म गरिदियो भए चाहिँ शनिबार हुँदैछ है यो के अरे बिहे हुँदैछ जानैपर्छ भनेर कसैको फोन आएको भए चाहिँ गइन्थ्यो होला, तर थाहा भएन मलाई चाहिँ।
अँ
जेन्युन कुरा नै यही हो। तपाईँलाई मैले जे हो त्यो इन्स्टाग्राममा मेसेज आएको रहेछ।
जे हो त्यही नै हो। अँ
इन्स्टाग्राममा मेसेज आउँदाखेरि म फेरि इन्स्टाग्राम धेरै खोल्दैन नि त हामी, जस्तो साथीहरू भएपछि विश्वजीलाई मैले कहीँ बोलाउनु पऱ्यो भने त सिधै म कल गर्छु तपाईँलाई, कि सिधै तपाईँको नम्बरमा मेसेज गर्छु मैले, विश्वजी आउनुपर्छ है भनेपछि भयो त।
अँ हो हो अँ अँ
त्यो चाहिँ अलिकति उहाँ बिजी भएर चाहिँ फोन गर्नु भएन होला सायद,
त्यसपछि कुरा भएन?
भएको छैन, त्यसपछि भएन। मैले चाहिँ मेसेज गरेँ सरी म आउन पाइनँ भनेर, त्यही नै हो।
ए ए, it's okay भन्ने त आयो होला नि त। छैन, ठिक छ, केही छैन, अब भेट भइहाल्छ। उहाँहरू पनि यहीँ नजिकै हुनुहुन्छ। बधाई शुभकामना त तपाईँको नजिकै हुनुहुन्छ नि, यता कहाँ बस्नुहुन्छ, यो नजिकै त भेट्नुपर्छ।
कता यतै हुनुहुन्छ नजिक? हो, भेट्नुपर्छ भेट्नुपर्छ ल।
ओके, बधाई शुभकामना।
बधाई छ तपाईँहरू युद्धजी र पूजाजीलाई। एकदमै मेरो मिल्ने साथी हुनुहुन्छ पूजाजी, र युद्धजीसँग पनि म एकदमै क्लोज छु, तर म आउनु पाइनँ, एकदम सरी तपाईँहरूको स्पेसल डेमा।
ओके, हस्, हुन्छ
प्यारो भाइ जुरी ठाकुर, म लड्दा, म दौडिँदा, म उठ्दा, म बस्दाखेरि सधैँ मेरो अगाडि हुने, सही संसारभरिमा सबभन्दा धेरै मलाई माया गर्ने चाहिँ सायद जुरी होला क्या।
है।
मलाई त्यस्तो माया गर्छ जुरीले,
तपाईँलाई माया त सबैले गर्छन् हेर्नुहोस्, तर संसारमा सबैभन्दा धेरै माया गर्ने।
तर सबभन्दा धेरै धेरै माया गर्ने चाहिँ जुरी। दादा म हजुरले भन्छु नि म यतिकै हाम पनि फाल्छु भन्छ माथिबाट। कुनै बिल्डिङमा गयो भने दादा म त हाम फाल्नु सक्छु नि, थाहा छैन हजुरलाई भन्छ। ए बाबु त्यस्तो कुरा नगर भन्छु मैले। यति माया गर्छ। अनि माया गर्न र माया पाउन र माया दिनलाई चाहिँ आफ्नै आफ्नै कोखबाट चाहिँ मम्मीको आफ्नो हुन्छ नि कोखबाट जन्मेको दाजुभाइ हुनु नपर्ने रहेछ क्या। सो मलाई पनि माया लाग्छ फेरि, उसले मात्र मलाई माया गर्दैन कि मैले पनि माया गर्छु उसलाई।
हो
उसलाई यति माया गर्छु कि अब हुन्छ नि उसको कहिलेकाहीँ के मिस्टेक गर्छ होला, कहिलेकाहीँ के नराम्रो काम गर्छ, या सबै चिजमा म चाहिँ उसलाई माफ दिन्छु। अनि जुरी यस्तै सधैँभरि यस्तै माया गरिराख मलाई भन्छु होइन।
अँ
अनि हामी मेरो काठमाडौँमा साथीहरू नै छैन क्या, साथीहरू नै छैन मेरो, तर म चाहिँ ए जुरी नै हो मेरो साथी, औ जुरी गफ गरौँ भन्छु होइन। गाडीभित्रै मिटिङ गर्छौँ हामी, कहिलेकाहीँ उसले के के खानेकुरा गाउँबाट ल्याउँछ अनि घरमा पठाइदिन्छ।
अँ अँ अँ
मेरो घरको त अनि छोरै भएको छ, म नहुँदा पनि घरमा जाने, बुवासँग गफ गर्ने, अनि खानेकुराहरू पठाइदिने, तरकारीहरू लिएर आउँछ उता जलेश्वरदेखि जनकपुरको तरकारी लिएर आउँछ, अनि सिधै घरमा एक एक गाडी पठाइदिन्छ।
ओहो
अनि अनि चुरीको त अब हुन्छ नि त्यो।
वाउ
अनि इभन ऊ पनि के जस्तो मलाई पनि यहाँ उसको घरमा पनि बोलाउँछ क्या।
ए
अनि त्यहाँ चाहिँ माछा को परिकार चाहिँ मिठो पकाउनुहुन्छ उसको उहाँको वाइफले।
अँ अँ
अनि अनि माछाहरू पाकेको बेला चाहिँ दादा आज हाम्रोमा खाने भनेर त्यो सरसो तोरी सोरी हालेर बनाउँछ नि तराईको स्टाइलमा, मलाई एकदम मनपर्ने।
ओहो हो हो, अँ अँ अँ
अनि पिरो सिरो टक्क हालेर अनि म सधैँ पार्लरमै कहिलेकाहीँ महिनामा एक दुई पटक चाहिँ म खाना खान गइरहन्छु। त्यस सम्बन्ध छ हाम्रो चाहिँ, सधैँ यस्तै भइरहोस् भन्न चाहन्छु।
वा, ग्रेट। ताली। ल अर्को फोटो।
ओके, हर्क सर हुनुहुन्छ, म उहाँसँग चाहिँ भेट्ने मौका पाएको थिएँ एकचोटि।
हो, बेलचा नै तपाईँले गिफ्ट गर्नुभयो नि।
हजुर, हो हो हो, त्यो एनर्जी र त्यो एउटा चाहिँ हुन्छ नि उहाँ काम गर्ने एउटा चाहिँ लाकत भएको र ताकत भएको चाहिँ सर हुनुहुन्छ हर्क सर।
हो
यो एनर्जी कहिले पनि डाउन नहोस्। तपाईँले जसरी समाजलाई एउटा चाहिँ लिड गरेर हिँड्नु भएको छ, आफ्नो समाजलाई आफ्नो हुन्छ नि आफ्नो फ्यामिली बनाएर समाजलाई चाहिँ एउटा आफ्नो फ्यामिली बनाएर हिँड्नु भएको छ र यो यसरी नै सधैँभरि हिँडिराख्नु होला, आफ्नो जनतालाई चाहिँ आफ्नो घरको परिवार सम्झिनु होला होइन, त्यही भन्न चाहन्छु।
हो,
र तपाईँले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ, फेरि पनि हामी भेट्नेछौँ भन्न चाहन्छु।
ओके
ओके, सबैको अहिले नेपालीको आशा भरोसा बालेश्वर हुनुहुन्छ। सो सबैले आशा एउटा आश गर्नुभएको छ तपाईँदेखि, त्यो आशालाई चाहिँ धोका नदिनु होला। मेरो परिवारको मेम्बर हुन्, सदस्य हुन् सबैजना नेपालीहरू भनेर चाहिँ एउटा गार्जियन भएर चाहिँ काम गरिदिनु होला भन्न चाहन्छु।
Okay, great. नीतिजी,
ओहो, हाम्रो प्यारो मान्छे नीति शाह। मैले चाहिँ यस काम गर्दाखेरि सुटिङमा विशेष हामीले कति फिल्मको सुटिङ गर्छौँ, म्युजिक भिडियो सुटिङ गर्छौँ, अनि आज भेट भयो या सुटिङभरि भेट भयो, त्यसपछि चाहिँ हामी को हो के हो थाहा हुन्न क्या, दिमागबाट आउट हुन्छ या कहिलेकाहीँ भेट्यो बेला हाइहेलो हुन्छ।
अँ अँ
तर मैले मोहरबाट नीति र बेनिसालाई चाहिँ मैले दिमागबाट कहिले पनि निकाल्न सकेको छैन क्या, त्यो हाम्रो फ्रेन्डसिप के बन्डिङ यति राम्रो छ कि अब यति मलाई यति केयर गर्छु उसले होइन।
अँ बन्डिङ,
अब कुनै प्रोग्राममा जाँदाखेरि के लगाउनेदेखि लिएर अनि कस्तो बोल्ने के बोल्नेदेखि लिएर सबै चिजहरू उसले अहिले पनि हेरिरहन्छ अनि रेकमेन्ड पनि गर्छ उसले।
ए सबै ए
कोही ठाउँमा पल यो जस्तो कुनै एडहरूको प्लानिङ भइरहेछ या केही चिजहरू कामको भइरहेछ भने पल छ नि हामीसँग भनिदिने होइन, अनि मेरो लागि फाइट गर्ने, कोही कसैले मेरो बारे केही नराम्रो बोल्छ भने अन the spot ऊ फाइट पनि गर्दो रहेछ क्या।
अँ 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 अँ
भनेपछि नीति चाहिँ मेरो लाइफमा एकदमै इम्पोर्टेन्ट पर्सन भएर चाहिँ आउनुभएको छ र उहाँको पनि बिहे हुँदैछ छिट्टै होइन, फागुनमा हुँदैछ नि, एकदम खुसी छु म।
हो र? ए अँ, उहाँ हो उहाँको त अलमोस्ट रेडी पो छ त है साँच्चै।
अनि रेडी छ नि, मेरो एकदमै नजिकको साथी नीति।
ओके, नीतिजी होइन, उहाँको पनि भनेपछि बिहा हुँदैछ, शुभकामना छ उहाँलाई।
हजुर, शुभकामना छ। हजुर,
हामी दुवैजनालाई निमन्त्रणा गर्नुहोस्।
ल thank you.
ए ठ्याक्क सके पनि छ होइन। तपाईँको चाहिँ कहिले?
मेरो हेरौँ अब प्लानिङ हुन्छ होला छिट्टै।
जे होस् मनमा छ, हामी छुट्दैनौँ,
छोड्दैन भने विश्वजी,
नाच्ने हो क्या तपाईँको
नाच्ने हो विश्वजी, सबभन्दा धेरै म आफै नाच्छु होला कि।
आफ्नो बिहेमा रमाइलो हुन्छ होला।
रमाइलो हुन्छ।
काठमाडौँमै गर्नुहुन्छ कि गाउँमा गर्नुहुन्छ? उता दाङमा परिस्थिति के हुन्छ?
हेरौँ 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 के हुन्छ, एउटा राम्रै गर्छु गरेपछि होइन भन्नाले चाहिँ एउटा अनाउन्समेन्ट पनि गर्नु छ, तपाईँ पछि गर्छु बिहेको केही दिन अगाडि एउटा सोसियल वर्क ठुलै वर्क हामी जस्तो जति खर्च हुन्छ बिहेमा त्यो खर्च चाहिँ कटाएर हामी चाहिँ सिम्पल बिहे गर्ने मेरो प्लानिङ चाहिँ सोच छ अहिले।
हुन्छ गरेपछि ओ
सानो बिहे गरेर अनि त्यो जति खर्च हुन्छ त्यो खर्च बराबरको चाहिँ एउटा केही सोसियल वर्क गर्ने प्लानमा छु म चाहिँ।
वाह,
या स्कुल खोल्छु या हस्पिटल खोलिदिन्छु, केही प्लान गरिरहेको छु मैले चाहिँ।
गजब गजब,
सायद एउटा कुनै दुर्गम ठाउँमा चाहिँ मैले एउटा हस्पिटल खोलिदिन्छु होला, मेरो बिहेमा लाग्ने खर्चले चाहिँ हो।
वाह, गजब। र अब जाने बेलामा सबै कुराहरू लाइफमा ठिक छ, आर्थिक रूपमा अस्तिको लास्टको पडकास्टमा पैसै छैन, तनाव भइरहेको छ भन्नुभएको थियो, अहिले समाधान भएको छ नि अहिले।
मैले तनाव भएको थियो भनेन मैले, मलाई कसले एकजना फ्यानले पनि भन्नुभएको थियो यस्तो नभने हुन्थ्यो भन्नुभएको थियो। मैले चाहिँ खासमा सबैले चाहिँ पैसा यत्रो कमायो यत्रो कमायो मात्र भने भएर चाहिँ भाइ यार कमाउ मात्र देखाउँछ, लोन पनि त छ भनेको त्यो त्यसरी भनेको थिएँ खासमा। अनि पैसै छैन खत्तम छ भन्ने कुरा गएछ मेरो होइन। यस्तो विनोद चौधरी सरसँग पनि लोन छ अहिले पनि होइन, अनि जति चाहिँ छ अनि अरबपति खरबपतिहरू सबैसँग लोन हुन्छ नै, लोन भएन भने काम गर्न सकिन्न, अगाडि बढ्न सकिन्न।
छ नि, लोनमै त बाँचिराख्नु भएको हुन्छ। हो हो
र स्टिल अहिले हाम्रो पनि छ, तर एकदमै अहिले चाहिँ जस्तो बिजनेस वाइज राम्रो छ होइन, राम्रो भइरहेछ।
हो।
अहिले सबै मेला महोत्सवदेखि लिएर म्युजिक भिडियोदेखि लिएर मुभीको सबै चिजहरू राम्रो भइरहेछ। अनि भगवान्ले साथ दिइरहनु भएको छ, तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथी दर्शकहरूले पनि साथ दिइराख्नु भएको छ। सो म खुसी छु एकदमै, त्यही हो,
अब राम्रो छ भन्नु
राम्रो छ एकदमै। Thank you तपाईँहरूको मायाले गर्दा। यो तपाईँको सपोर्ट नभएको भए म कोही पनि म हिँड्न पाउँथेन होला सायद।
हो हो हो
अघि भन्नुभयो नि त, मेला महोत्सवमा किन जानुहुन्छ भन्नुहुन्छ कि, र अरू किन जानुहुन्न भन्ने कुरा हो क्या।
हो
अनि दर्शकहरूको डिमान्ड नभइदिए भए म जान पाउँथिनँ क्या होइन।
हो पहिलो नम्बरमा
पहिलो नम्बर त्यो डिमान्ड हुन्छ, जस्तो अब आयोजकलाई प्रेसर हुन्छ, यो एक्टर चाहियो चाहियो चाहियो, एभ्रिडे यो एक्टर चाहियो भने जस्तो उहाँहरूले बोलाउनु पऱ्यो होइन।
हो हो
सो सबभन्दा पहिलो श्रेय, पहिलो thanks त मैले दर्शकलाई दिन्छु। तपाईँहरूको आग्रह, तपाईँहरूको रिक्वेस्टले गर्दाखेरि म यसरी मेला महोत्सवमा आउन पाइरहेको छु। तपाईँहरूले खोजेर नै मलाई आयोजकले खोज्नुहुन्छ। सो यसको लागि धन्यवाद छ। र म बाँचिरहेको छु, हेर्नुहोस् त, यसरी खुसीका साथमा बाँचिरहेको छु।
हो नि हो नि।
र म अब हुन्छ नि यो वर्ष पनि धेरै ठाउँमा म आउँदैछु र फिल्मको बेला पनि हामी प्रमोसनमा आउनेछौँ तपाईँको नजिकको सिनेमाघरमा। र एउटा लास्ट कुरा, जस्तो मोहरको बेला के भएको थियो भनेपछि, जस्तो सधैँ जहिले पनि हलमा मान्छे नभनी खाली भन्नुहुन्थ्यो क्या।
अँ अँ
सो यसपालि चाहिँ उहाँहरूले त्यो दर्शकले बुझेर हल नभएको ठाउँबाट पनि हुन्छ नि गाडीहरू बसहरू रिजर्भ गरेर तल हलसम्म आउनुभएको थियो क्या यसपालि मोहरको बेला।
अँ अँ ए अँ अँ
अनि मलाई फोटो पठाउनुहुन्थ्यो, कोही ट्र्याक्टरमा कोही बसमा रिजर्भ गरी गरी 2 बस 3 बस हामी गएको छौँ है हेर्न भन्नुहुन्थ्यो।
अँ अँ
र त्यसरी चाहिँ फिल्म हिट भयो क्या होइन।
हो हो।
अनि त्यो हिसाबमा यसपालि पनि म त्यही आशा गरिरहेको छु, तपाईँहरू घरदेखि गाउँ गाउँबाट चाहिँ बस रिजर्भ गर्नुहोला, सेफली हलसम्म पुगेर फिल्म हेर्नुहोला, रिभ्यू दिनुहोला कस्तो लाग्छ, मलाई ट्याग गर्नुहोला, म तपाईँहरूको भिडियोलाई रिपोस्ट गर्नेछु, thank you भन्नेछु होइन, सेयर गर्नेछु मैले पनि। र हल हलमा हामी छिट्टै भेट्नेछौँ भन्न चाहन्छु।
Wow, great. Thank you so much. Thank you very much for your time. र आबाट आमा माघ 16 सँगै हेर्नेछौँ, सबैजनाले हेरिदिनु होला।
हजुर,
यो खास गरी अहिले टिजर अनि ट्रेलर पनि आइसकेको छ हाम्रो यो कन्भर्सेसन आइसक्दाखेरि, र मेनली चाहिँ गीतले जुन पक्रेको छ तपाईँहरूको मन मस्तिष्क मुटु छोएको छ होइन, त्यो कुराले गर्दाखेरि सबैजना साथीहरू हलमा पुग्नु पर्यो
हस्, thank you Vishwaji, तपाईँको पोडकास्टलाई पनि एकदमै धन्यवाद। हामी सधैँ मेरो प्रत्येक फिल्ममा चाहिँ तपाईँको सपोर्ट छ, अनि तपाईँले यो सपोर्ट देख्दाखेरि मलाई खुसी लाग्छ कि जस्तो हाम्रो सायद एक वर्षमा एकचोटि एउटा आउँछ होला पोडकास्ट या फिल्मको बेला आउँछ होला, त्यो नभ्याएर पनि हो होइन।
डेफिनेटली। हो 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 हो
र रेगुलरली हामी चाहिँ मैले नछुटाउँ भन्छु क्या तपाईँहरूको पोडकास्ट, किनभने यसरी तपाईँले साथ दिनुहुन्छ।
हो।
सो यो साथको लागि पनि धन्यवाद छ। र विश्वजीलाई पनि माया गर्नुहोला, विश्वजीको यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। Thank you.
Wow. Thank you so much. ल, cheers, cheers, cheers.